आजको क्लासमा चाहिँ हामीहरू म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत रहेको च्याप्टर इन्सुरेन्स कम्पनीको सम्बन्धमा डिस्कस गर्नेछौँ र यो च्याप्टरबाट पनि हामीहरूलाई फाइनल एक्जाममा एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। र सुरुमा चाहिँ हामीहरू अलिकति इन्सुरेन्स कम्पनीको बेसिक कन्सेप्टको सम्बन्धमा डिस्कस गरिहालौँ है त। ल, अब सजिलो छन् योसँग जोडिएका टर्महरू, योसँग जोडिएका न्युमेरिकल प्रब्लमहरूमा पनि हामीहरूलाई केही समस्या हुँदैन, तर थोरै बेसिक कन्सेप्चुअल कुरादेखि नै हामीहरू अगाडि बढ्दै जाऊँ। अब इन्सुरेन्स कम्पनी भनेको चाहिँ के हो त, यसको बारेमा हामीहरूले चर्चा गर्दा हेर्नु त, insurance is a contract whereby the insured pay premium to insurer for covering loss that arise due to the loss of life or damage of destruction of some property भन्छ है त। ल, यो इन्सुरेन्स भनेको चाहिँ के हो त? यो इन्सुरेन्स कम्पनीलाई बुझ्नुको अगाडि इन्सुरेन्स भनेको चाहिँ के हो त, त्योबाट हामीहरू सुरु गर्दैछौँ। इन्सुरेन्स भनेको के हो त? एउटा कन्ट्र्याक्ट हो अथवा एउटा सम्झौता हो। को को बिच भएको सम्झौता हो त यो भने whereby the insured pay premium. Insured भनेको जसले आफ्नो बिमा गरेको हुन्छ, बिमा गर्ने पक्षले एउटा सर्टेन पर्सेन्ट प्रिमियम दिन्छ। कसलाई? इन्सरलाई, भनेको बिमा गराउने कम्पनीलाई केही प्रिमियम दिएको हुन्छ है त। ल, फर किन प्रिमियम तिर्छ त भनेदेखि covering loss that arise due to the loss of life, जीवनको क्षति हुन सक्ने सम्भावनालाई आधार बनाएर उसले प्रिमियम तिरेको हुन्छ, अथवा damage or destruction of the some property, केही प्रोपर्टीहरूको ड्यामेज अथवा टुटफुट हुन्छ होला भनेर उसले आफ्नो सम्पत्तिहरूको केही प्रिमियम के गरेको हुन्छ, बिमा कम्पनीलाई बुझाएको हुन्छ। अनि an insurance company is a company that sell the insurance policy. Insurance company भनेको यस्तो किसिमको कम्पनी हो जसले इन्सुरेन्स पोलिसीहरू सेल गर्छ र the insurance policy represent contract between insurer and insured, insured and the insured भन्छ है त। ल, इन्सर भनेको चाहिँ हामीहरूको बिमा गराउने कम्पनीहरू भयो, इन्सर्ड भनेको चाहिँ बिमित व्यक्तिहरू भयो अथवा बिमा गर्ने व्यक्तिहरू भयो, बिमा गर्ने पक्ष भयो भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। भने there are two category of insurance company. Insurance कम्पनीहरूलाई पनि सामान्यतया दुईटा क्याटेगोरीमा हामीहरूले डिभाइड गर्न सक्छौँ। इन जेनरल हामीहरू एउटा लाइफ इन्सुरेन्स कम्पनी भन्छौँ, जीवन बिमा कम्पनी भन्छौँ, र अर्को एन्ड प्रोपर्टी क्याजुअलिटी अथवा नन लाइफ इन्सुरेन्स कम्पनी भनेर हामीहरू यसरी बिमा कम्पनीहरूलाई पनि दुई भागमा क्लासिफाई गरेर यसको अध्ययन गर्न सक्छौँ है त। ल, अब लाइफ इन्सुरेन्स कम्पनी भनेको के हो, नन लाइफ इन्सुरेन्स कम्पनी भनेको के हो, यसको बारेमा पनि अलिकति बुझिहालौँ न त। Life insurance is a contract between insured person and life insurance company भन्छ है त। ल, लाइफ इन्सुरेन्स भनेको चाहिँ कस्तो हो त, यो जीवन बिमा भनेको कस्तो हो त भने एउटा सम्झौता हो। को को बिच भएको सम्झौता हो? बिमा गराउने व्यक्ति र बिमा कम्पनी बिच भएको एउटा सम्झौता हो भनेर हामीहरू भन्न सक्छौँ है त। ल, लाइफ इन्सुरेन्स भनेको चाहिँ के रहेछ त, यो बिमा गराउने पक्ष, बिमा गराउने व्यक्ति र बिमा गर्ने कम्पनी बिच भएको एउटा सम्झौता हो भनेर हामीहरू बुझ्न सक्छौँ। एकर्डिङ टु this contract, यो कन्ट्र्याक्टमा चाहिँ, यो सम्झौतामा चाहिँ के हुन्छ भने the life insurance company collect premium from insured person periodically or in a lump sum भन्छ है त। ल, यो जीवन बिमाको सम्झौतामा चाहिँ के हुन्छ भने जीवन बिमा कम्पनीहरूले एउटा सर्टेन पर्सेन्ट प्रिमियम कलेक्ट गर्छन्। जसले बिमा गराउन खोजिराखेको छ, जो बिमा गर्न इच्छुक व्यक्तिहरू छन्, उनीहरूबाट एउटा सर्टेन प्रिमियम चाहिँ के गर्छन्, कलेक्ट गर्छन्। र प्रिमियम सङ्कलन गर्दाखेरि एउटा पेरियोडिकल्ली बेसिसमा कलेक्ट गर्न पनि सक्छन्। पेरियोडिकल्ली बेसिस मतलब महिनै पछि अथवा वर्षै पछि कलेक्ट गर्न पनि सक्छन् अथवा लमसम एकैचोटि एकमुष्ट रूपमा कलेक्ट गर्न पनि सक्छन् भनेर हामीहरूले बुझ्नु पर्यो है त। ल, यहाँ हेर्नु त, एकर्डिङ टु this contract, यो कन्ट्र्याक्ट अनुसार अथवा जीवन बिमाको सम्झौता अनुसार के हुने रहेछ त, the life insurance company collect premium. Life insurance कम्पनीहरूले प्रिमियम कलेक्ट गर्छन् फ्रम इन्सर्ड पर्सन, जसले बिमा गराउन चाहेको हो त्यो व्यक्तिबाट इन्सुरेन्स कलेक्सन गर्छन्। त्यो इन्सुरेन्स पेरियोडिकल्ली महिनै पछि वर्षै पछि कलेक्ट गर्न पनि सक्छन् अथवा इन अ लमसम भनेको एकमुष्ट रूपमा कलेक्ट गर्न पनि सक्छन्। र अब प्रिमियम सङ्कलन गरिसकेपछि त्यो के गर्छन् त यसको प्रतिफलको रूपमा भनेदेखि in return the life insurance companies agree to pay a nominated beneficiary and insured some money upon the death of insured person भनेर भन्छ है त। ल, अब यो यसरी बिमा गराउन इच्छुक भएको व्यक्तिहरूबाट प्रिमियम सङ्कलन गरिसके पछाडि एउटा निर्धारित समय अथवा सम्झौताको अवधिभरिमा केही दुर्घटना भएमा अथवा बिमा गराउने व्यक्तिको मृत्यु भएमा सम्झौता बमोजिमको रकम चाहिँ बिमा कम्पनीले, जीवन बिमा कम्पनीले भुक्तानी गर्छ यसको प्रतिफलको रूपमा बिमा गराउने व्यक्तिलाई भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी प्रोपर्टी क्याजुअलिटी इन्सुरेन्स भनेको निर्जीवन बिमा भन्छ नि हैन, नन लाइफ इन्सुरेन्स भन्न खोजेको यो। प्रोपर्टी क्याजुअलिटी इन्सुरेन्समा companies protect the policy holder against loss and damage of property भन्छ है त ल। अब यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा चाहिँ विभिन्न घरहरूको, विभिन्न स्थिर सम्पत्तिहरूको अथवा विभिन्न दुर्घटना बिमाहरू गरिरहेका हुन्छन् बिमा कम्पनीहरूले। अब यहाँनिर पनि के गर्छन् त, एउटा सर्टेन प्रिमियम कलेक्सन गरिरहेका हुन्छन्। जसले बिमा गराउन खोजिराखेको छ, जसले आफ्नो सम्पत्तिहरूको बिमा गराउन खोजिराखेको छ, त्यो बिमा गर्न इच्छुक हुने व्यक्तिहरूबाट एउटा सर्टेन प्रिमियम कलेक्सन गर्छन् नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि। अनि they also provide liability coverage if the policy holder found legally responsible for an यो accident that causes injuries to other or damage to other property भनेर भन्छ है त ल। अब यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि यो पोलिसी होल्डरबाट एउटा प्रिमियम सङ्कलन गरिसकेपछि नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि जो जो बिमा गराउनको लागि इच्छुक व्यक्तिहरू छन् उनीहरूबाट एउटा प्रिमियम कलेक्सन गरिसकेपछि एउटा सम्झौता अवधिभित्रमा प्रोपर्टीहरूको ड्यामेज भएको छ भने लिगल्ली रूपमा हैन, कानुनी रूपमा प्रोपर्टीहरूको ड्यामेज भएको छ भने अथवा विभिन्न एक्सिडेन्टल केसहरू आएको छन् भने हो त्यसको चाहिँ अब कति बराबरको पोलिसी हो त्यो बराबरको रकम चाहिँ त्यो पोलिसी होल्डरलाई उपलब्ध गराउँछन् नन लाइफ इन्सुरेन्स कम्पनीहरूले भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल। अब सारांशमा फेरि हामीहरू हेर्नु त टाइप अफ इन्सुरेन्स कम्पनी भनेर यसलाई फेरि डिस्कस गर्न सक्छौँ। इन्सुरेन्स कम्पनीको सामान्यतया त लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनी भनेर हामीहरूले दुई भागमा क्याटेगोराइज गर्नुपर्ने हुँदो रहेछ। र यहाँभन्दा पछाडि पनि एउटा लाइफ इन्सुरेन्स कम्पनी भयो, अर्को नन लाइफ इन्सुरेन्स कम्पनी भयो, अर्को रिइन्सुरेन्स कम्पनीहरू भन्छन् क्या, रिइन्सुरेन्स कम्पनी भन्छ। यो लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनीले जुन सङ्कलन गरेको प्रिमियम हो नि त्यसको केही भाग फेरि आफूले लगेर हैन त्यसको रिस्क कभरेज गर्ने जिम्मा आफूमा राख्ने कम्पनीहरूलाई के भनिन्छ, रिइन्सुरेन्स कम्पनी भनेर भनिन्छ है त ल। लाइफ इन्सुरेन्स कम्पनीहरूले पोलिसी होल्डरबाट प्रिमियम सङ्कलन गर्छन्, नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि प्रिमियम सङ्कलन गर्छन् नि त बिमा गराउनको लागि इच्छुक भएका व्यक्तिहरूबाट। यसरी लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरूले सङ्कलन गरेको जुन इन्सुरेन्सको प्रिमियम छ त्यो मध्ये केही प्रिमियम आफूले लिने र त्यो आफूले प्रिमियम राखे बापत जति बराबरको प्रिमियम आफूले राखेको छ त्यसको रिस्क कभरेजको ग्यारेन्टी दिने कम्पनीहरूलाई नि के भनिन्छ, रिइन्सुरेन्स कम्पनी भनेर भनिन्छ। यानि कि हामीले सारांशमा के बुझ्दा हुन्छ भने लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनीहरूले जुन पोलिसी होल्डरबाट बिमा गराउन इच्छुक हुने व्यक्तिहरूबाट जुन प्रिमियम सङ्कलन गर्छन् त्यो सङ्कलन गरेको प्रिमियममध्ये केही प्रिमियम चाहिँ कहाँ दिन्छन् त, रिइन्सुरेन्स कम्पनीहरूलाई दिन्छन्। अनि यसरी जति प्रिमियम रिइन्सुरेन्स कम्पनीलाई दिएको हो त्यति बराबरको त्यो प्रिमियम बराबरको रिस्कको कभरेज कसले गरिदिन्छ, रिइन्सुरेन्स कम्पनीले गरिदिन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यहाँभन्दा पछाडि गएर अब लाइफ इन्सुरेन्स जुन कम्पनी छन् यो लाइफ इन्सुरेन्स कम्पनीले जुन लाइफ इन्सुरेन्स कम्पनीका यो पोलिसीहरू चाहिँ कस्ता हुन्छन् भन्ने सम्बन्धमा पनि अलिकति हामीहरू डिस्कस गरिराखौँ है त ल। कस्तो तरिकाबाट बिमा गराउँछन् त भनेर हामीहरूले बुझ्नु पर्यो। हेर्नु त, यो लाइफ इन्सुरेन्स पोलिसी भन्छ, लाइफ इन्सुरेन्सका पोलिसीहरू चाहिँ कस्ता नेचरका हुन्छन् भन्ने सम्बन्धमा बुझ्नु पर्यो हामीहरूले। एउटा छ हामीहरूको होल लाइफ इन्सुरेन्स पोलिसी भन्छ। होल लाइफ इन्सुरेन्स पोलिसी भनेको चाहिँ जीवनभरि क्या, जस्तै मैले मेरो बिमा गरेको छ भने म बाँचुन्जेलसम्म प्रिमियम बुझाउँदै जान्छु, म बितिसकेपछि मेरो डेथ भइसकेपछि मेरो परिवारका सदस्यहरूले एकमुष्ट रकम पाउँछन् भने यो नेचरको बिमाको प्रकारलाई, लाइफ इन्सुरेन्सको जीवन बिमाको प्रकारलाई नै के भनिन्छ, होल लाइफ इन्सुरेन्स पोलिसी भनेर भनिन्छ। नामै काफी छ भने जस्तो क्या, होल लाइफ भनेको जीवनभरि, जीवनभरि म बिमा कम्पनीलाई प्रिमियम बुझाइराख्छु, म बितिसकेपछि मेरो डेथ भइसकेपछि परिवारका सदस्यहरूले एकमुष्ट रकम प्राप्त गर्छन् भनेपछि मान्छे मरेर गइसकेपछि पनि परिवारका सदस्यलाई त एउटा आर्थिक सुरक्षा त भयो नि त भने हो। त्यसरी आफू मरेर गइसकेपछि पनि मेरा परिवारका सदस्यहरूलाई चाहिँ एउटा इकोनोमिक स्टेबिलिटी होस्, एउटा आर्थिक सुरक्षा होस् भन्ने उद्देश्यले यसरी होल लाइफ इन्सुरेन्स पोलिसी व्यक्तिहरूले गरिराखेको हुन्छन् है त ल। भन्नुको मतलब के रहेछ त, बाँचुन्जेलसम्म आफूले प्रिमियम पे गरो र आफू बितिसके पछाडि चाहिँ आफ्ना परिवारका सदस्यहरूले त्यसको इकोनोमिक बेनिफिट पाउने गरी गरिएको बिमालाई नै के भनिँदो रहेछ त? होल लाइफ इन्सुरेन्स पोलिसी भनिँदो रहेछ। अर्को छ हामीहरूको टर्म लाइफ इन्सुरेन्स पोलिसी भन्छ। अब नामै त टर्म लाइफ, एउटा निर्धारित समयको लागि, एउटा निश्चित समयको लागि 5 वर्ष 10 वर्षको लागि बिमा गरिन्छ र त्यो अवधिभरिमा यदि बिमा गर्ने व्यक्तिको केही दुर्घटनावश केही त्यस्तो भयो भने हो त्यसको क्षतिपूर्ति बिमा कम्पनीले दिन्छ, तर व्यक्ति जीवितै भएमा त्यो बुझाएको प्रिमियम त्यतिकै कोल्याप्स भएर जान्छ भने त्यसलाई टर्म लाइफ इन्सुरेन्स पोलिसी भनेर भनिन्छ। जस्तै 5 वर्षको लागि बिमा गरेको छ भने के हुन्छ भनेदेखि यो यस्तो टर्म लाइफ इन्सुरेन्स पोलिसी चाहिँ यो ठुल्ठुलो कोइला खानीहरू, पेट्रोलियम पदार्थहरू, यस्तो हाइली रिस्की सेक्टरमा काम गर्ने जुन कर्मचारीहरू हुन्छन्, जुन व्यक्तिहरू हुन्छन्, उनीहरूले चाहिँ टर्म लाइफ इन्सुरेन्स पोलिसी गरेका हुन्छन्। भन्नुको मतलब उनीहरूको जीवनमा त धेरै जोखिम हुन्छ नि त, कुन बेला के हुन्छ भन्ने कुरा त उनीहरूले अनुमान गर्न सक्दैनन् नि त। त्यस्तो लाइफको चाहिँ बढी अनसर्टेन्टी भएका व्यक्तिहरू हुन्छन् क्या हो, उनीहरूले चाहिँ के गर्छन् त टर्म लाइफ इन्सुरेन्स पोलिसी गर्छन्। भनेको 5 वर्ष 10 वर्षको लागि निर्धारित समयसम्म प्रिमियम बुझाउँदै जान्छन्। त्यो समय अवधिभरिमा केही भइगयो व्यक्तिलाई भनेदेखि एकमुष्ट रूपमा त्यो पोलिसीको एमाउन्ट व्यक्तिले पाउने हो होइन, तर व्यक्ति जीवितै भएमा त्यो के हुन्छ, एकैचोटि कोल्याप्स भएर जान्छ, तिरेको प्रिमियम फेरि फिर्ता हुनेवाला छैन। जस्तै 5 वर्षका लागि प्रिमियम, 5 वर्षको लागि टर्म लाइफ इन्सुरेन्स गरेको हो भने 5 वर्षभित्रमा व्यक्तिको डेथ भयो भने एकमुष्ट ठुलो पैसा उसका परिवारका सदस्यले पाउँछन्, अथवा दुर्घटना भयो, अङ्गभङ्ग भयो भने त्यसको क्षतिपूर्ति इन्सुरेन्स कम्पनीले दिने भयो। त्यो 5 वर्षको अवधिभरिमा केही भएन भने त्यो इन्सुरेन्स प्रिमियमको रूपमा तिरेको जुन पैसा हुन्छ त्यो फेरि रिटर्न हुँदैन भने यस्तोलाई चाहिँ के भनिन्छ, टर्म लाइफ इन्सुरेन्स पोलिसी भनेर भनिन्छ। त्यसै गरी अर्को छ हामीहरूको फिक्स पिरियड इन्सुरेन्स पोलिसी भन्छ है त ल। अब फिक्स पिरियड इन्सुरेन्स पोलिसी हामीहरूलाई न्युमेरिकल प्रब्लम सोद्धाखेरि यो जुन लाइफ इन्सुरेन्स पोलिसीहरू छन् नि, यो लाइफ इन्सुरेन्स कम्पनीहरूसँग सम्बन्धित भएर न्युमेरिकल प्रब्लम सोद्धा हामीहरूलाई फिक्स पिरियड इन्सुरेन्स पोलिसीबाट सोधिराखेको हुन्छ। फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनेको चाहिँ कुनै निर्धारित समयसम्म अथवा एकमुष्ट रूपमा बिमा गर्न इच्छा भएको व्यक्तिले बिमा कम्पनीलाई प्रिमियम तिर्ने र एउटा निर्धारित समय पछाडि चाहिँ हरेक वर्ष बिमा कम्पनीबाट फेरि पैसा फिर्ता पाउने गरी गरेको इन्सुरेन्स पोलिसीलाई नै के भनिन्छ, फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनेर भनिन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। भन्नुको मतलब मैले यहाँनिर के भने दुईटा कुराहरूलाई म यहाँ जोड दिँदैछु है त ल। कस्तो हुन्छ त फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनेको बिमा गराउन इच्छुक व्यक्तिले एकमुष्ट रूपमा सुरुमै अथवा निर्धारित समयसम्म बिमा कम्पनीलाई पैसा बुझाउने र एउटा निर्धारित समयसम्म बुझाइसकेपछि फेरि निर्धारित समय पछाडि चाहिँ एउटा सर्टेन समयसम्म बिमा कम्पनीले बिमा गर्ने व्यक्तिलाई हरेक वर्ष फेरि पैसा फिर्ता दिन्छ भने त्यसलाई नि के भनिन्छ, यो फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनेर भनिन्छ। यसलाई अलिकति एउटा एक्जाम्पल बेसबाट हामीहरू सम्झिने कोसिस गरौँ। फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनेको चाहिँ कस्तो हो त भनेदेखि जस्तै जो बिमा गराउनको लागि इच्छुक व्यक्ति हो, जसलाई बिमा गराउन मन लागिराखेको छ यो फिक्स पिरियड इन्सुरेन्स भनेदेखि यस्तो अवस्थामा के गर्छ, जुन बिमा गराउन इच्छुक भएको व्यक्ति जुन हुन्छ, बिमा गराउन इच्छुक भएको व्यक्ति जुन हुन्छ, बिमा कम्पनी र बिमा गर्न इच्छुक भएको व्यक्तिबीच भएको सम्झौता अनुसार सुरुका केही वर्षहरूमा बिमा गर्न इच्छुक भएको व्यक्तिले इन्सुरेन्स कम्पनीलाई प्रिमियम बुझाउँछ। ल मानिलिउँ यहाँ हेर्नु त, अहिले हामीहरूको 2082 साल भयो र 2082 सालै नभएर ल मानिलिउँ 2083 साल, 2083 साल अनि 2084 साल, 2085 साल अनि 2086 साल अनि 2087 साल हो। यहाँ हेर्नु त 1 2 3 4 5, यो 5 वर्षसम्म हरेक वर्ष बिमा गर्न इच्छुक भएको व्यक्तिले इन्सुरेन्स कम्पनीलाई एउटा प्रिमियम बुझाउनु पर्ने हुन्छ भने अब यति 5 वर्ष प्रिमियम बुझाइसकेपछि फेरि 2095 सालदेखि, 2095 सालदेखि हेर्नु त 2095, 2096, 2097 अनि 2098 अनि 2099 अनि 3000 साल हैन हो। यसरी हेर्नु त 2099 देखि 2100 होला हैन, 2100 अनि हो यसरी यहाँ हेर्नु त 1 2 3 4 5 6 अनि 2100, 2101 ल 2101 हेर्नु त यसमा फिक्स पिरियड इन्सुरेन्स पोलिसीमा के हुन्छ भने सुरुका केही वर्षसम्म बिमा गर्न इच्छुक भएको व्यक्तिले बिमा कम्पनीलाई यसरी प्रिमियम बुझाउँछ। कति वर्षसम्म बुझायो त 1 2 3 4 5, यसलाई प्रिमियम पेमेन्ट पिरियड भनेर भनिन्छ। यसलाई के भनिन्छ, PREMIUM, premium payment period भनेर भनिन्छ है त ल।
प्रिमियम पेमेन्ट पिरियड भनेर भनिन्छ। यसलाई केले डिनोट गरिन्छ? एमले डिनोट गरिन्छ। कति वर्षसम्म बुझायो? 5 वर्षसम्म बुझायो। हेर्नु त, सुरुका केही वर्ष हुनसक्छ त्यो 5 वर्षसम्म कन्टिन्यू बुझाउनु पर्ने हुनसक्छ, दुईटा बीच भएको एग्रिमेन्ट अनुसार। ल, बिमा गराउन इच्छुक भएको व्यक्ति र बिमा कम्पनी बीच भएको एग्रिमेन्ट अनुसार हुनसक्छ त्यो पहिलेका 5 वर्षसम्म कन्टिन्यू बिमा गर्न इच्छुक भएको व्यक्तिले प्रिमियम बुझाउनु पर्ने हुनसक्छ बिमा कम्पनीलाई, हुनसक्छ पहिलो 6 वर्षसम्म, हुनसक्छ पहिलो 10 वर्षसम्म चाहिँ कन्टिन्यू प्रिमियम बुझाउनु पर्ने हुनसक्छ। हो, यो पहिले केही वर्षहरूमा बिमा गर्न इच्छुक भएको व्यक्तिले बिमा कम्पनीलाई यसरी प्रिमियम बुझाउँछ, हैन? अब कति वर्षसम्म बुझाउँछ त त्यसलाई प्रिमियम पेमेन्ट पिरियड भनेर भनिन्छ। अब यो निर्धारित समयसम्म दुईटा बीच भएको सम्झौता अनुसार हो कति वर्षसम्म प्रिमियम बुझाउने भन्ने कुरा सम्झौतामा उल्लेखित हुन्छ। त्यही भएर हो त्यो समयसम्म बिमा गर्न इच्छुक भएको व्यक्तिले बिमा कम्पनीलाई प्रिमियम बुझाउँछ र एउटा निर्धारित समय प्रिमियम बुझाइसकेपछि निर्धारित समय पछाडि फेरि बिमा कम्पनीबाट के हुन्छ? पैसा फिर्ता पाउन थाल्छ। जसले बिमा गरेको हो त्यो बिमा गर्ने व्यक्तिले इन्सुरेन्स कम्पनीबाट पैसा फिर्ता पाउन थाल्छ। ल, मानिलिउँ 2095, यसरी 2083, 84, 85, 86, 87 गरो, यसरी 5 वर्ष प्रिमियम बुझायो, उसले छोडो, अनि निर्धारित समय पछाडि मतलब अब 2095 सालदेखि चाहिँ फेरि पैसा फिर्ता आउने अथवा 94 सालदेखि फेरि पैसा फिर्ता आउने भनेर एग्रिमेन्ट भएको हुन्छ क्या। अब 95 सालदेखि चाहिँ फेरि के भयो त? बिमा कम्पनीले त्यो बिमा गर्ने व्यक्तिलाई पैसा फिर्ता दिन थाल्यो। हरेक वर्ष 95मा दियो, 96मा दियो, 97मा दियो, 98, 99 अनि 2100, 2101 भनेको 1 2 3 4 5 6 7 हो, यो 7वटा वर्षसम्म हरेक वर्ष एउटा निश्चित रकम फिर्ता दिन्छ भने यो टाइपको इन्सुरेन्स पोलिसीलाई नि के भनिन्छ? फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनेर भनिन्छ। र कति वर्षसम्म पैसा फिर्ता दिन्छ त्यसलाई एन्युटी रिसिभ पिरियड भनेर भनिन्छ। इन्सुरेन्स कम्पनीले कति वर्षसम्म पैसा फिर्ता दिन्छ त्यसलाई एन्युटी रिसिभ, यसलाई एन्युटी रिसिभ पिरियड भनेर भनिन्छ है त। एन्युटी रिसिभ पिरियड भनेर भनिन्छ। यसलाई एनले डिनोट गरिन्छ। यसलाई केले डिनोट गरिन्छ? एनले डिनोट गरिन्छ। एउटा हुँदो रहेछ सुरुमा बिमा गर्न इच्छा भएको व्यक्तिले हरेक वर्ष सुरुका केही वर्षसम्म बिमा कम्पनीलाई प्रिमियम बुझाउनु पर्यो। हेर्नु त, यो लु मानिलिउँ सुरुका 5 वर्षसम्म प्रिमियम बुझायो अरे, यसलाई प्रिमियम पेमेन्ट पिरियड भनिन्छ। यी प्रिमियम पेमेन्ट पिरियड यसलाई एमले डिनोट गरिन्छ। निर्धारित समय प्रिमियम बुझाइसकेपछि उसले बुझाउन छोड्छ र एउटा सर्टेन समय पछाडि फेरि हरेक वर्ष बिमा कम्पनीले त्यो बिमा गर्ने व्यक्तिलाई पैसा फिर्ता दिन थाल्छ। यी कति वर्षसम्म फिर्ता दियो त? यी भरे गएर यी 1 2 3 4 5 6 7 वर्षसम्म फिर्ता दियो भने यसलाई के भनिन्छ? एन्युटी रिसिभ पिरियड भनेर भनिन्छ। भने कति वर्षदेखि कति वर्ष पछाडिदेखि फिर्ता दिन थाल्यो त? यी बिमा गर्न सुरु गरेको थियो त्यो एग्रिमेन्ट भएको जुन समय हो नि, एग्रिमेन्ट भएको समयदेखि कति वर्ष पछाडिदेखि पैसा फिर्ता दिन थाल्यो त? जस्तै 2083 सालमा एग्रिमेन्ट भएको थियो, 2095 सालदेखि पैसा फिर्ता दिन थाल्यो भने कति वर्ष पछाडिदेखि फिर्ता दिन थाल्यो त्यसलाई एन्युटी रिसिभ स्टार्टिङ पिरियड भनेर भनिन्छ। त्यसलाई चाहिँ टीले डिनोट गरिन्छ है त। ल, annuity receive ANNUITY, annuity receive, receive starting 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 period भनेको कति वर्ष पछाडिदेखि फिर्ता दिन थाल्यो त? ल मानिलिउँ ए सम्झौता गरेको 15 वर्ष पछाडिदेखि फिर्ता दिन थाल्यो भनेको हुनसक्छ, सम्झौता गरेको 20 वर्ष पछाडिदेखि फिर्ता दिन थाल्यो भनेको हुन्छ। त्यसलाई एन्युटी रिसिभ स्टार्टिङ पिरियड भनेर भनिन्छ। त्यसलाई टीले डिनोट गरिन्छ है त। ल, यहाँ चाहिँ यसलाई टीले डिनोट गरिन्छ भने यहाँ चाहिँ धेरैवटा टाइम पिरियडहरू हामीहरूलाई दिएको कारणले गर्दा हामीहरूलाई सुरुमा चाहिँ कस्तो कस्तो जस्तो लाग्छ, तर कस्तो कस्तो जस्तो लागेको कुरा पनि व्यर्थ जस्तो लाग्न पनि थाल्छ। त्यति धेरै यो सजिलो छ है त। भरे हामीहरू न्युमेरिकल्ली बेसमा गएर चाहिँ यसको छलफल गर्नेछौँ। भनेपछि यो फिक्स पिरियड इन्सुरेन्स पोलिसी चाहिँ कस्तो हुँदो रहेछ त? एउटा निर्धारित समयसम्म सुरुका केही वर्षसम्म इन्सुरेन्स कम्पनीलाई पैसा बुझाउने र निर्धारित समय बुझाइसकेपछि प्रिमियम बुझाउन छोड्ने र अब फेरि निर्धारित समय सकिसके पछाडि फेरि इन्सुरेन्स कम्पनीले के गर्छ? पैसा फिर्ता दिन थाल्छ। हरेक वर्ष पैसा फिर्ता दिन थाल्छ। कहिलेसम्म पैसा फिर्ता दिने भन्ने कुरा पनि सम्झौतामा उल्लेखित हुन्छ। यसरी हरेक वर्ष इन्सुरेन्स कम्पनीले पैसा फिर्ता दिन थाल्छ। हो, कति वर्षसम्म इन्सुरेन्स कम्पनीले पैसा फिर्ता दिन्छ त्यसलाई एन्युटी रिसिभ पिरियड भनेर भनिन्छ। भने सम्झौता भएको समयदेखि कति पछाडिदेखि पैसा फिर्ता आउन थाल्छ त्यसलाई एन्युटी रिसिभ स्टार्टिङ पिरियड भनिन्छ। सम्झौता भएको समयदेखि 15 वर्ष पछाडिदेखि पैसा फिर्ता आउन थाल्ने, सम्झौता भएको समयदेखि 20 वर्ष पछाडिदेखि पैसा फिर्ता आउन थाल्ने भनेर कति वर्ष पछाडिदेखि चाहिँ पैसा फिर्ता आउने भन्ने सम्झौता गरेको छ त्यसलाई एन्युटी रिसिभ स्टार्टिङ पिरियड टीले डिनोट गरिन्छ। भनेपछि यसरी सुरुका हरेक वर्ष इन्सुरेन्स कम्पनीलाई जुन बुझाउनु पर्ने रकम हो नि त्यसलाई इन्सुरेन्स प्रिमियम भनिन्छ। सुरुमा त इन्सुरेन्स कम्पनीलाई पैसा बुझाउनु पर्यो, त्यसलाई के भनिन्छ? इन्सुरेन्स प्रिमियम भनेर भनिन्छ, इन्सुरेन्स प्रिमियम भनेर भनिन्छ है त। कति छ अब त्यो क्वेसनले भनेकै हुन्छ। हरेक वर्ष जस्तै 83, 84, 85, 86, 87 हरेक वर्ष कति कति प्रिमियम बुझाउनु पर्छ त त्यसलाई इन्सुरेन्स प्रिमियम भनेर भनिन्छ। र निर्धारित समय बुझाइसकेपछि बुझाउन छोड्छ र पछि अब फिर्ता पाउँदा हरेक वर्ष कति कति पैसा फिर्ता पाउँछ त त्यसलाई एन्युटी एमाउन्ट भनेर भनिन्छ। हरेक वर्ष पैसा फिर्ता आउँछ नि त त्यसलाई के भनिन्छ? एन्युटी एमाउन्ट भनेर भनिन्छ है त। यसलाई के भनिन्छ? एन्युटी एमाउन्ट भनेर भनिन्छ। यानि कि इन्सुरेन्स कम्पनीलाई पेमेन्ट गर्ने भनेको प्रिमियम हो, इन्सुरेन्स कम्पनीबाट पछि फिर्ता आउनेलाई चाहिँ के भनिन्छ? एन्युटी एमाउन्ट भनेर भनिन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। एन्युटी एमाउन्टलाई चाहिँ केले डिनोट गरिन्छ? यो पिएमटीले डिनोट गरिन्छ। इन्सुरेन्स प्रिमियमलाई चाहिँ केले डिनोट गरिन्छ? पीले डिनोट गरिन्छ। भनेपछि यो टाइपको इन्सुरेन्सलाई नि के भनिन्छ त हामीहरू फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनेर हामीहरूले यसको चर्चा गर्न सक्छौँ। र अब यो फिक्स पिरियड इन्सुरेन्स पोलिसी पनि दुई किसिमको हुन्छ। भन्नुको मतलब यो फिक्स पिरियड इन्सुरेन्स पोलिसीमा त एउटा त हामीहरूले के डिस्कस गर्यौँ भने सुरुका केही वर्ष हरेक वर्षसम्म इन्सुरेन्स कम्पनीलाई प्रिमियम बुझाउने, एउटा त हरेक वर्ष सुरुमा इन्सुरेन्स प्रिमियम बुझाउनु पर्यो इन्सुरेन्स कम्पनीलाई। अब यसरी हरेक वर्ष पैसा नबुझाएर एकमुष्ट रूपमा लमसम एकैचोटि झ्याप्पै 10 लाख बुझाउने, एकैचोटि झ्याप्पै 15 लाख बुझाउने, सुरुमै लु एकैचोटि 15 लाख बुझाउने अनि बुझाउँदै नबुझाउने, अनि निर्धारित समय सकिसकेपछि हरेक वर्ष फिर्ता पाउँदा चाहिँ हरेक वर्ष पाउने गरी गरेको बिमाको सम्झौता छ भने त्यसलाई फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनेर भनिन्छ है त। ल, यसरी सुरुमा प्रिमियम बुझाउँदा हरेक वर्ष नबुझाएर एकैचोटि गर्ल्याम गुर्लुममै बुझाउने अनि तर पछि फिर्ता पाउँदा चाहिँ हरेक वर्ष फिर्ता पाउँदै जाने भनेछ भने त्यो किसिमको नेचरको छ भने त्यसलाई पनि फिक्स पिरियड इन्सुरेन्स पोलिसी नै भनेर भनिन्छ। यो पनि हामीहरूले बुझ्यौँ। अब अर्को छ हामीहरूको हेर्नु त युनिभर्सल, बाँकी कुरा हामीहरू यो न्युमेरिकल बेसमा गएर अलि बढी चर्चा गर्छौँ है त ल, किनभने हामीहरूलाई एक्जाममा आउने भनेको यो फिक्स पिरियड इन्सुरेन्स पोलिसीबाटै टार्गेट गरेर प्राय क्वेसन आइराखेको हुन्छ। अनि अर्को छ युनिभर्सल इन्सुरेन्स पोलिसी भन्छ। युनिभर्सल इन्सुरेन्स पोलिसी भनेको चाहिँ भेराएबल नेचरको प्रिमियम, भन्नुको मतलब आफूसँग बढी पैसा भयो भने अलि बढी प्रिमियम बुझाउने र आफूसँग कम्ती पैसा छ भने अलि कम्ती पैसा बुझाउने, अलि धेरै पैसा भएको बेलामा धेरै प्रिमियम बुझाइराख्ने अनि पैसा अलि कम्ती भएकोमा थोरै मात्रै प्रिमियम बुझाउँदा हुने किसिमको इन्सुरेन्सको पोलिसीलाई नि के भनिन्छ? यो युनिभर्सल इन्सुरेन्स पोलिसी भनेर भनिन्छ है त ल। कोही बेला धेरै पैसा हुन सक्छ, कोही बेला बिमाको इन्सुरेन्स प्रिमियम पेड गर्नको लागि पैसै नहुन सक्छ, त्यही भएर बढी पैसा भएको बेला बढी बुझाउने र कम्ती पैसा भएको बेलामा कम्ती बुझाउने नेचरको जुन इन्सुरेन्स पोलिसी छ त्यसलाई नि के भनिन्छ? युनिभर्सल इन्सुरेन्स पोलिसी भनेर भनिन्छ। र अर्को छ इन्डोमेन्ट इन्सुरेन्स पोलिसी भन्छ। इन्डोमेन्ट इन्सुरेन्स पोलिसी भनेको अहिलेको यो नेप्लिज मार्केटमा बढी चलन चल्तीमा रहेको इन्सुरेन्स पोलिसी पनि इन्डोमेन्ट इन्सुरेन्स पोलिसी हो। भन्नुको मतलब इन्डोमेन्ट इन्सुरेन्स पोलिसीमा चाहिँ के हुन्छ भने जसले बिमा गरेको हो, जति समयका लागि बिमा गरेको हो, यदि त्यो समयभित्रमा व्यक्तिलाई केही भइहाल्यो भने त्यसको जिम्मेवारी कति बराबरको प्रिमियम गरेको छ, कति पोलिसी बराबरको प्रिमियम गरेको छ, त्यसको रिस्क कभरेज इन्सुरेन्स कम्पनीले गरिदिन्छ। व्यक्तिलाई केही भइहाल्यो भने, केही भयो भने दुर्घटना बस त्यसको अनसर्टेन्टी भएर उसको डेथै भयो भने त्यो पैसा चाहिँ उसका परिवारका सदस्यले पाउने भए। जति समयको लागि बिमा गरेको हो त्यो निर्धारित समयभित्र उसको डेथै भयो भने उसका परिवारका सदस्यहरूले पैसा पाउने भए। व्यक्ति जीवितै भएमा, जिउँदै भएमा बिमा गर्ने मान्छेले नि पैसा पाउने गरी गरेको इन्सुरेन्स पोलिसीलाई नि के भनिन्छ? इन्डोमेन्ट इन्सुरेन्स पोलिसी भनेर भनिन्छ। जस्तै 10 वर्षका लागि बिमा गरेको छ, 10 वर्षका लागि बिमा गरेको छ, व्यक्तिको दुर्घटनावश केही भयो भने औषधि उपचारको जिम्मा पनि इन्सुरेन्स कम्पनीले बेहोर दिने भयो। र व्यक्तिलाई केही व्यक्तिको डेथै भयो भने जति अवधिका लागि बिमा गरेको त्यो अवधिभित्रमा व्यक्तिको डेथै भयो भने उसका परिवारका सदस्यले एकमुष्ट रकम पाउने भए। व्यक्तिलाई केही भएन, व्यक्ति जीवितै रह्यो भने पछि पैसा अवधि बिमा अवधि सकिसकेपछि बिमा गर्ने व्यक्तिले नि पैसा फिर्ता पाउँछ भने त्यसलाई इन्डोमेन्ट इन्सुरेन्स पोलिसी भनेर हामीहरूले चर्चा गर्नुपर्ने हुन्छ भन्दै यो चाहिँ भयो हामीहरूको के त, हामीहरूको लाइफ इन्सुरेन्स कम्पनीको इन्सुरेन्सका पोलिसीहरू भए।
कस्तो कस्तो तरिकाका पोलिसीहरूबाट उनीहरूले पैसा सङ्कलन गर्छन् भन्ने कुरा भयो यो हामीहरूको। र अब यहाँभन्दा पछाडि हेर्नु त, अब हामीहरूलाई न्युमेरिकल बेस भनेको यो फिक्स पिरियड इन्सुरेन्स पोलिसीबाट प्राय सोधिराखेको हुन्छ। हेर्नु, अब यो फिक्स पिरियड इन्सुरेन्स पोलिसीबाट हामीहरूले प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नुपर्ने हुन्छ, पिभिए निकाल्नुपर्ने हुन्छ है त। ल, अब प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्नको लागि यो PMT into PVIFA K percent comma N year भन्ने हुन्छ। भन्नुको मतलब यहाँ हेर्नु त, यो हामीहरूले अघि के डिस्कस गऱ्यौँ भने फिक्स पिरियड इन्सुरेन्स पोलिसी जुन छ नि, फिक्स पिरियड इन्सुरेन्स पोलिसी जुन छ नि, हो यसमा चाहिँ के हुन्छ, सुरुका केही वर्षसम्म इन्सुरेन्स कम्पनीलाई पैसा बुझाउने र निर्धारित समयपछि फेरि हरेक वर्ष इन्सुरेन्स कम्पनीबाट हामीहरूले पैसा पाउँछौँ। त्यही भएर त्यो इन्सुरेन्स कम्पनीबाट हरेक वर्ष हामीहरूले जुन पैसा पाउँछौँ नि, त्यो इन्सुरेन्स कम्पनीबाट हरेक वर्ष हामीहरूले पाउने जुन पैसा छ हो त्यसको प्रेजेन्ट भ्यालु निकाल्नु भन्छ क्या। प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको इन्सुरेन्स कम्पनीबाट पछि गएर हरेक वर्ष हामीहरूले जति पैसा पाउने भनेर एग्रिमेन्ट गरेका छौँ, त्यो इन्सुरेन्स कम्पनीबाट हरेक वर्ष हामीहरूले पाउने पैसाको प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। यो निकाल्नको लागि पिएमटी भनेको इन्सुरेन्स कम्पनीबाट हरेक वर्ष हामीहरूले कति पैसा पाउँछौँ, हुनसक्छ हरेक वर्ष हामीहरूले 20,000 पैसा पाउँछौँ, हरेक वर्ष हामीहरूले 30,000 पैसा पाउँछौँ, त्यो पिएमटी भयो। इन्टु पिभिआइएफए, अब त्यो भविष्यमा पाउने पैसालाई प्रेजेन्टमा लानको लागि पिभिआइएफए भयो। के पर्सेन्ट कमा एन भनेको त्यो दिएकै हुन्छ है त। ल, के पर्सेन्ट भनेको त्यो डिस्काउन्ट फ्याक्टर दिएको हुन्छ अथवा रिक्वायर रेट अफ रिटर्न दिएको हुन्छ, अनि एन भनेको कति वर्षसम्म इन्सुरेन्स कम्पनीबाट हामीहरूले पैसा पाउने हो त। हरेक वर्ष इन्सुरेन्स कम्पनीबाट पैसा त पाउँछौँ, तर कति वर्षसम्म हामीहरू पैसा पाउँछौँ त, हो त्यो एन भन्ने हुन्छ। त्यहाँदेखि पछाडि अर्को छ प्रेजेन्ट भ्यालु अफ एन्युटी भन्छ। अब अर्को पनि छ हेर्नु, अब प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको सेम फर्मुला छ, अघि हामीहरूको PMT into PVIFA K percent comma N भनेर हामीहरूले गऱ्यौँ। अब त्यही हो, PMT into PVIFA K percent comma N भनेर लेख्ने, डिभाइड बाई 1 प्लस के को पावर टी भन्ने हुन्छ। भन्नुको मतलब यो टी दिएको बेलामा यो फर्मुला, यो टी को मतलब चाहिँ बिमा कम्पनीबाट हामीहरूले कति वर्ष पछाडिदेखि पैसा पाउन थाल्छौँ त। हामीले अघि के डिस्कस गऱ्यौँ भने फिक्स पिरियड इन्सुरेन्स पोलिसीमा के हुन्छ, सुरुका केही वर्षसम्म इन्सुरेन्स कम्पनीलाई पैसा बुझाउने र अनि पछि फेरि केही वर्ष पछाडि अनि केही वर्षसम्म हामीहरूले पैसा फिर्ता पाउने भने त्यो किसिमको नेचरको इन्सुरेन्स पोलिसीलाई फिक्स पिरियड इन्सुरेन्स पोलिसी भनिन्छ। भने कति वर्ष पछाडिदेखि चाहिँ हामीहरूले बिमा कम्पनीबाट पैसा पाउने हो त, त्यो टी हुन्छ क्या। त्यो टी दिएको बेलामा चाहिँ यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्छ है त। ल, हामीहरूले सुरुका केही वर्ष इन्सुरेन्स कम्पनीलाई पैसा बुझाउने हो भने सम्झौता भएको दिनदेखि कति वर्ष पछाडिदेखि हामीहरूलाई पैसा दिन थाल्छ त इन्सुरेन्स कम्पनीले, हो त्यसलाई के भनिन्छ, टी भनेर भनिन्छ। हो यो टी दिएको बेलामा चाहिँ हामीहरू यो फर्मुला एप्लाई गर्छौँ है त। ल, कति वर्ष सम्झौता भएको दिनदेखि कति वर्ष पछाडिदेखि इन्सुरेन्स कम्पनीबाट हामीहरूले पैसा पाउन थाल्छौँ त, त्यो टी दिएको बेलामा चाहिँ हामीहरूले यो फर्मुला एप्लाई गर्छौँ। अब अर्को छ, अब हामीहरूले प्रिमियम एमाउन्ट निकाल्नुपर्ने हुन्छ, पी, प्रिमियम एमाउन्ट पी। यहाँ हेर्नु त, प्रिमियम एमाउन्ट निकाल्नको लागि पिएमटी एउटै छ, यो माथिकै फर्मुला भयो, PMT into PVIFA K percent comma N, अनि फेरि PVIFA K percent comma M year, अनि 1 प्लस के को पावर के हुन्छ टी भन्ने हामीहरूले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यो चाहिँ फिक्स पिरियड इन्सुरेन्स पोलिसीको फर्मुलाहरू भयो है त। ल, अब यहाँ तपाईँहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ, जस्तै हामीले अघि फिक्स पिरियड इन्सुरेन्स पोलिसीमा के भनेर डिस्कस गरेका थियौँ भन्नु त, सुरुका केही वर्षसम्म त इन्सुरेन्स कम्पनीलाई पैसा बुझाउनुपर्छ नि त। ल, हामीले सुरुका केही वर्षहरू ल 2081 सालमा इन्सुरेन्स कम्पनीलाई पैसा बुझायौँ, 2082 सालमा इन्सुरेन्स कम्पनीलाई, 2083 सालमा, 2084 सालमा, 2085 सालमा हामीहरूले इन्सुरेन्स कम्पनीलाई पैसा बुझायौँ। इन्सुरेन्स कम्पनीलाई कति 1 2 3 4 5 वर्ष पैसा बुझायौँ। इन्सुरेन्स कम्पनीलाई कति वर्ष पैसा बुझाउँछौँ त त्यसलाई प्रिमियम पेमेन्ट पिरियड भनिन्छ। इन्सुरेन्स कम्पनीलाई कति वर्ष पैसा बुझाउँछौँ त त्यसलाई प्रिमियम पेमेन्ट पिरियड भनेर भनिन्छ। सुरुका कति वर्षसम्म इन्सुरेन्स कम्पनीलाई पैसा बुझाउने त्यसलाई प्रिमियम पेमेन्ट पिरियड एम भनेर भनिन्छ। अनि कति कति प्रिमियम बुझाउँछौँ त प्रिमियम एमाउन्ट पी। अब यहाँ हेर्नु, सुरुका 5 वर्षसम्म इन्सुरेन्स कम्पनीलाई पैसा त बुझायौँ, कति कति पैसा बुझाउँछौँ त त्यसलाई प्रिमियम एमाउन्ट भनेर भनिन्छ। यसलाई के भनिन्छ? प्रिमियम, PREMIUM, premium amount भनेर भनिन्छ। यो प्रिमियम एमाउन्टलाई पीले डिनोट गरिन्छ। ल, यो इन्सुरेन्स कम्पनीलाई हामीहरूले सुरुका 5 वर्षसम्म 10-10 हजार पैसा बुझायौँ अरे। सुरुका 5 वर्षसम्म कति पैसा बुझायौँ? 10-10 हजार पैसा बुझायौँ। इन्सुरेन्स कम्पनीलाई बुझाउने पैसालाई इन्सुरेन्स प्रिमियम भनेर भनिन्छ। र अब यति बुझाइसकेपछि हामीले बुझाउन छोड्यौँ, सुरुका 5 वर्षसम्म 10-10 हजार पैसा बुझायौँ अनि बुझाउन छोड्यौँ। अनि यो भइसकेपछि फेरि हामीहरूले 2095 सालबाट 2095, 2000 ल 96, ल 2094देखि नै भयो, ल 2094, 95, 96, 2097, 2098 अनि 2099 हो। हेर्नु त यो 1 2 3 4 5 6, 6 वर्षसम्म हामीहरूले पैसा पाउने एग्रिमेन्ट भयो अरे। हामीहरूले त 2081, 82, 83, 84, 85 यो 5 वर्ष प्रिमियम बुझाउँछौँ, छोड्छौँ। छोडिसकेपछि एग्रिमेन्ट कस्तो भएको छ, 2094 सालबाट फेरि पैसा फिर्ता हुने, जसले बिमा गराएको छ उसले पैसा फेरि फिर्ता पाउन थाल्छ। भने कति वर्षसम्म पैसा फिर्ता पाउँछ त? 1 2 3 4 5 6, यहाँ हेर्नु त यो 1 2 3 4 5 6, 6 वर्षसम्म पैसा फिर्ता पाउँछ। यसलाई एन्युटी रिसिभ पिरियड भनिन्छ। यसलाई के भनिन्छ? NNUITY, annuity receive period भनेर भनिन्छ है त। एन्युटी रिसिभ पिरियड भनिन्छ, यसलाई एन भनिन्छ। यो कति वर्षसम्म? 6 वर्षसम्म पैसा पाउने रहेछ है। यहाँ हेर्नु त सुरुका 5 वर्षमा पैसा बुझाउने अनि छोड्ने, प्रिमियम बुझाउने अनि छोड्ने, अब 85 सालसम्म बुझाएर छोड्ने अनि 94 सालबाट फेरि बिमा गर्ने व्यक्तिले पैसा पाउन थाल्छ इन्सुरेन्स कम्पनीबाट। कति? 6 वर्षसम्म भने यसलाई premium payment sorry annuity receive period भनिन्छ। अब कति कति पैसा पाउँछ त? कति कति पैसा पाउँछ त? त्यसलाई के भनिन्छ? एन्युटी रिसिभ भनिन्छ है। ANNUITY, annuity receive. कति कति पैसा पाउँछ त? कति कति पैसा पाउँछ त? यसलाई के भनिन्छ? एन्युटी रिसिभ भनिन्छ, PMT। ल 20-20 हजार पैसा पाउने 6 वर्षसम्म भनेर एग्रिमेन्ट गरेको रहेछ। अनि सम्झौता भएको दिनदेखि कति पछाडिदेखि पैसा आउन थाल्यो त? यो सम्झौता भएको दिनदेखि त्यो बिमा गर्ने व्यक्तिले कति समय पछाडिदेखि पैसा पाउन थाल्यो त? आजदेखि। सम्झौता त आज हुने हो, आजदेखि कति वर्ष पछाडिदेखि पैसा पाउन सुरु गर्यो त? त्यसलाई भन्छ annuity receive starting period T। त्यसलाई के भन्छ? एन्युटी रिसिभ स्टार्टिङ पिरियड भन्छ। यसलाई के भन्छ अरे? Annuity receive, ANNUITY, annuity receive starting period, STARTING, starting period भनेर भनिन्छ। एन्युटी रिसिभ स्टार्टिङ पिरियड भनेर भनिन्छ टी। यहाँ हेर्नु, सम्झौता भएको दिन आजदेखि कति वर्ष पछाडिदेखि पैसा फिर्ता आउन थाल्यो त्यसलाई एन्युटी रिसिभ स्टार्टिङ पिरियड भनेर भनिन्छ हो। अब यो कन्डिसनमा यो प्रिमियमको एमाउन्ट दिएन भने सुरुका केही वर्षसम्म इन्सुरेन्स कम्पनीलाई प्रिमियम बुझाउनुपर्छ, तर इन्सुरेन्स कम्पनीलाई कति प्रिमियम बुझाउनुपर्छ त? त्यो प्रिमियमको एमाउन्ट यदि दिएन भने, हेर्नु त, इन्सुरेन्स कम्पनीलाई कति प्रिमियम बुझाउनुपर्छ, त्यो प्रिमियमको एमाउन्ट यदि दिएन भने त्यो प्रिमियम एमाउन्ट यसरी निकाल्नुपर्छ क्या। प्रिमियम एमाउन्ट भनेको PMT into PVIF K percent comma N अनि PVIF A K percent comma M year 1 plus K को पावर टी भनेर हामीहरूले गर्नु पर्यो है त। ल, अब यो यिनीहरूका बारेमा हामीहरूलाई थाहा भयो, यो टी भनेको के हो, टी भनेको के हो भन्ने कुरा पनि हामीहरूले थाहा पायौँ, एन भनेको के हो भन्ने कुरा पनि थाहा पायौँ, एम भनेको के हो भन्ने कुरा पनि थाहा पायौँ, अनि यो के भनेको त डिस्काउन्ट फ्याक्टर हो, हामीहरूलाई क्वेसनले दिएकै हुन्छ। PMT भनेको के हो भन्ने कुरा पनि हामीहरूले थाहा पायौँ, PMT भनेको एन्युटी रिसिभ भनेर भन्छ है त। ल, यसरी हामीहरूले प्रिमियमको एमाउन्ट निकाल्नुपर्ने हुन्छ। यति मात्रै नभएर कहिलेकाहीँ के भन्छ भने यो प्रिमियम दिन्छ, यो PMT निकाल्नु भन्छ, त्यो निकाल्न पनि हामीहरूलाई अब गाह्रो हुँदैन, यति जानिसके पछाडि भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। ल, प्राय हामीहरूलाई एक्जाममा लाइफ इन्सुरेन्सबाट नि यो क्वेसन आउँदाखेरि यो फिक्स पिरियड इन्सुरेन्स पोलिसीबाट आउँछ र यो टर्म लाइफ इन्सुरेन्स पोलिसी छ नि त्यो 1 इयर टर्म लाइफ इन्सुरेन्स पोलिसीबाट पनि क्वेसन आउँछ, 1 इयर टर्म लाइफ इन्सुरेन्स पोलिसीबाट पनि क्वेसन चाहिँ आउँछ है त। अब हामीहरू गर्दै जाँदाखेरि यो कुरालाई पनि छलफल गर्दै जान्छौँ। ल, यो लाइफ इन्सुरेन्स प्रिमियमको भयो। अर्को हामीहरूको के छ त? नन लाइफ इन्सुरेन्स कम्पनी भन्ने छ। अब नन लाइफ इन्सुरेन्स कम्पनीहरूको पनि हामीहरूले केही यहाँ फर्मुलाहरू जान्नुपर्छ। प्रोपर्टी क्याजुअलिटी इन्सुरेन्स भनेकै नन लाइफ इन्सुरेन्स कम्पनी भन्न खोजेको क्या। अब नन लाइफ इन्सुरेन्स कम्पनीहरूले के गर्छन् त भन्दाखेरि घरहरूको बिमा गरेका हुन्छन्, सवारी साधनहरूको बिमा गरेका हुन्छन्, सवारी साधनहरूको दुर्घटना बिमा गरेका हुन्छन्, विभिन्न सम्पत्तिहरूको, पसलहरूको, गोदामहरूको अनि सामानहरू एउटा ठाउँबाट अर्को ठाउँमा लाँदा हो त्यस्तो सामानहरूको बिमा गरेका हुन्छन् नन लाइफ इन्सुरेन्स कम्पनीहरूले भने। अब हेर्नु त, यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूको लस रेसियो। अब नन लाइफ इन्सुरेन्स कम्पनीहरूले, हामीहरू नन लाइफ इन्सुरेन्स कम्पनीमा गयौँ है त। अब ल, नन लाइफ इन्सुरेन्स कम्पनीहरूले अब जम्मा एक वर्षको लागि प्रिमियम सङ्कलन गरेका हुन्छन्। एउटा इक्जाम्पल हेरौँ न, हामीहरूले जस्तै बिमा गऱ्यौँ भने नि, जस्तै हामीहरूले सवारी साधनहरूको बिमा गऱ्यौँ भने त्यो त एक वर्षको लागि हुन्छ नि त, त्यो प्राय 1 इयर नेचरको हुन्छ ल, एक वर्षको लागि उनीहरूले रिस्क कभरेज गर्ने गरी प्रिमियम कलेक्सन गरिराखेको हुन्छन् है त ल। भने अब यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूले त्यो बिमा गराउन इच्छुक भएका व्यक्तिहरूबाट जब प्रिमियम सङ्कलन गर्छन् नि, जस्तै मैले मेरो बाइकको बिमा एक वर्षको लागि गरेको छु भने एक वर्षभरिमा मेरो दुर्घटना भएर केही भयो, बाइकहरू बिग्रियो भनेदेखि फुल पार्टी इन्सुरेन्स गरेको छ भने त बाइकहरू बिग्रियो, एक्सिडेन्टल केस आएर बाइकहरूको पार्ट्सहरू बिग्रिए भने हो त्यस्तो अवस्थामा इन्सुरेन्स कम्पनीले त क्षतिपूर्ति दिनु पर्यो नि त, त्यो रिस्क कभरेज गर्ने गरी क्षतिपूर्ति दिनु पर्यो नि त, कति बराबरको रिस्क कभरेज हुने भनेको छ त्यति बराबरको त क्षतिपूर्ति दिनु पर्यो नि त भने हो। त्यतिखेर चाहिँ हेर्ने त यो नन लाइफ इन्सुरेन्स जुन पोलिसी छ यहाँ बिमा गराउने व्यक्तिको लिगल्ली रूपमा, कानुनी रूपमा यदि सामग्रीहरू ड्यामेज भएको छ अथवा एक्सिडेन्टल केसहरू आएको छ भनेदेखि हो त्यस्तो केसेसमा बिमा कम्पनीले त्यो रिस्कलाई कभरेज गरिदिनु पर्ने हुन्छ। जति बराबरको रिस्क कभरेज गर्छु भनेर शर्त गरेको छ त्यो बापतको पैसा दिनुपर्ने हुन्छ भने यतिखेर चाहिँ के हुन्छ, नन लाइफ इन्सुरेन्स कम्पनीलाई लस हुन्छ क्या। जस्तै मैले मेरो बाइकको फुल पार्टी इन्सुरेन्स गरेँ अरे, फुल पार्टी इन्सुरेन्स गर्दाखेरि मैले बिमा कम्पनीलाई 9,000 रुपियाँ बुझाएँ अरे। अब एक वर्षभरिमा कति बराबरको रिस्कलाई कभरेज गर्ने भनेको छ। अब फुल पार्टी इन्सुरेन्समा त बाइकको त फुल कभरेज हुन्छ, अनि बाइकमा बस्ने अगाडि पछाडिको मान्छेको पनि इन्सुरेन्सको क्षतिपूर्ति इन्सुरेन्स कम्पनीले दिनुपर्छ दुर्घटना भयो भने होइन। भने अब जस्तै मैले मेरो बाइकको फुल पार्टी इन्सुरेन्स गरेँ अरे, मैले बिमा कम्पनीलाई 10,000 रुपियाँ दिएँ अरे भने अब लु त्यो एक वर्षभित्रमा मेरो एक्सिडेन्ट भएर बाइकमा केही लिगल्ली रूपमै एक्सिडेन्ट भएको भएर होइन, त्यो जाँच गर्दाखेरि लिगल्ली रूपमै भएको रहेछ, नत्र भने त कोही कोहीले त बिमा कम्पनीबाट पैसा पाइयोस् भनेर आफै जबरजस्ती दुर्घटना पनि गराएका हुन्छन्, त्यो चाहिँ इलिगल भयो क्या। इलिगल रूपमा गराएको छ भने त इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दिँदैन होइन। लिगल्ली रूपमा भन्नुको मतलब त्यस्तै अन्जानवशै दुर्घटना भएको छ भने त इन्सुरेन्स कम्पनीले त क्षतिपूर्ति दिनु पर्यो नि त। जस्तै मैले मेरो बाइकको फुल पार्टी इन्सुरेन्स एक वर्षको लागि 10,000 गरेको छ भने एक वर्षभित्रमा मेरो दुर्घटना भएर बाइकको पार्ट्सहरू बिग्रियो भने त्यसको रिस्क कभरेज इन्सुरेन्स कम्पनीले गरिदिनु पर्यो। ल प्रिमियम त मैले 10,000 दिएको, तर भरे 1 लाख बराबरको क्षतिपूर्ति दिनुपर्ने हुन पनि त सक्छ नि त हो। यतिखेर चाहिँ इन्सुरेन्स कम्पनीलाई के हुन्छ, लस हुन्छ क्या। त्यसलाई चाहिँ के भनिन्छ, लस भनिन्छ। जसले इन्सुरेन्स गरेको छ यदि लिगल्ली रूपमा त्यसको प्रोपर्टीहरूको ड्यामेज भयो भने इन्सुरेन्स कम्पनीले रिस्क कभरेज गर्नको लागि पैसा दिनुपर्ने हुन्छ। त्यतिखेर इन्सुरेन्स कम्पनीको के हुन्छ, लसेस हुन्छ। भने कति लस भयो त त्यो निकाल्नुपर्छ लस रेसियो। लस रेसियो इन्सुरेन्स कम्पनीको के रहेछ त लस रेसियो। र लस रेसियो निकाल्नको लागि लस डिस्बुर्सका पनि प्रिमियम अन भनेको जम्मा जम्मी एक वर्षभरिमा, अब एउटै मात्रै व्यक्तिले इन्सुरेन्स गरेको त हुँदैन, धेरैजना जमातहरूबाट इन्सुरेन्स गरिरहेका हुन्छन्, धेरैजना व्यक्तिले इन्सुरेन्स गरिरहेका हुन्छन्। त्यही भएर एक वर्षभरिमा कति इन्सुरेन्सको प्रिमियम सङ्कलन भएको छ, नन लाइफ इन्सुरेन्स कम्पनीहरूले एक वर्षभरिमा कति बराबरको इन्सुरेन्स सङ्कलन गरेका छन् त हेर्नु त यो प्रिमियम अन। लस रेसियो निकाल्न लस डिस्बुर्सका पनि प्रिमियम अन हुन्छन्। फर्मुला सजिलो छ है त। लस डिस्बुर्स मतलब त्यो एक्सिडेन्टल लिगल्ली रूपमा एक्सिडेन्टल केसहरूको कारणले गर्दा इन्सुरेन्स कम्पनीले कति पैसा दिनु पर्यो त पोलिसी होल्डरहरूलाई, बिमा गराउने पक्षहरूलाई, हो त्यसलाई नै के भनिन्छ, लस भनेर भनिन्छ। लस डिस्बुर्सका पनि प्रिमियम अन। प्रिमियम अन भनेको ठुलो जमातबाट इन्सुरेन्स कम्पनीले कति प्रिमियम सङ्कलन गरिरहेका छन् त, हो त्यसलाई चाहिँ के भनिन्छ, प्रिमियम अन भनेर भनिन्छ। जस्तै एक्सिडेन्टल लिगल्ली रूपमा एक्सिडेन्टल केसहरू आएर लिगल्ली हेर्दाखेरि जाँचबुझ गर्दाखेरि लिगल्ली रूपमै भएको रहेछ, आफै जबरजस्ती गराएको रहेन रहेछ भन्ने कुरा पुष्टि भएर इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दिनु पर्यो भने ल मानिलिउँ जम्मा एक्सिडेन्टल केसहरूबाट इन्सुरेन्स कम्पनीले 1 लाख रुपियाँ पैसा दिनु पर्यो अरे, तर वर्षभरिमा एउटा ठुलो जमातबाट इन्सुरेन्स कम्पनी, अब सबैको दुर्घटनै हुन्छ भन्ने त छैन, बिमा गराउने जति सबैको दुर्घटना हुन्छ भन्ने छ त, त्यस्तो त हुँदैन हेर्नु। त्यही भएर यो प्रिमियम अन भनेको ल जम्मा 1 करोड रुपियाँ अथवा 10 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका थिए अरे भने 10 लाख रुपियाँ जम्मा वर्षभरिमा 10 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका रहेछन् र एक्सिडेन्टल केसहरू आएर जम्मा 1 लाख रुपियाँको पैसा चाहिँ दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो भनेदेखि इन्सुरेन्स कम्पनीको लस रेसियो कति भयो, 0.10 अथवा कति पर्सेन्ट भयो? 10% चाहिँ इन्सुरेन्स कम्पनीको के रहेछ? लस रेसियो रहेछ भनेर हामीहरूले भन्नु पर्यो। अब एक्सपेन्सेस रेसियो भन्छ, इन्सुरेन्स नन लाइफ इन्सुरेन्स कम्पनीहरूको एक्सपेन्सेस रेसियो भन्छ। अब एक्सपेन्सेस रेसियो भनेको के छ त? एक्सपेन्सेसका मुनि प्रिमियम अन भन्ने छ। अब इन्सुरेन्स कम्पनीहरूलाई सञ्चालन गरिरहँदा विभिन्न खर्चहरू हुन्छन् नि त। इन्सुरेन्स कम्पनीहरूका पनि स्टाफ मेम्बरहरू हुन्छन्, उनीहरूलाई सेलेरीहरू दिनु पर्ला, उनीहरूको विभिन्न सेवा सुविधाहरूमा खर्च होला हैन। अनि एजेन्टहरूलाई कमिसनहरू दिनु पर्ला, बिमा गराउनको लागि त एजेन्टहरूको पनि नियुक्त गरेको हुन्छ नि त, भने एजेन्टहरूलाई कमिसनहरू दिनु पर्ला। हो त्यस्तो इन्सुरेन्स कम्पनीको एक्सपेन्सेस ल हो, यस्तोमा एक्सपेन्सेस इन्सुरेन्स कम्पनीको ल मानिलिउँ 1 लाखै भएको छ, लु 1 लाखै भएको छ, डिभाइडेड बाई जम्मा इन्सुरेन्स कम्पनीले सङ्कलन गरेको प्रिमियम वर्षभरिमा 10 लाख रुपियाँ हो। 1 10 100 हजार 10 हजार लाख 10 लाख भने यो आउँछ फेरि 0.10 अथवा कति पर्सेन्ट आउने रहेछ? 10% आउने रहेछ। यो पनि इन्सुरेन्स कम्पनीको के भयो? खर्च भयो, 10% खर्च भएको रहेछ। सङ्कलन गरेको प्रिमियम मध्ये कति खर्च भएको छ भन्ने कुरा हो क्या यो। अनि त्यही भएर यहाँभन्दा पछाडि कम्बाइन्ड रेसियो भन्छ। कम्बाइन्ड रेसियो मतलब संयुक्त, संयुक्त चाहिँ कति रहेछ त खर्च भन्न खोजेको है। लस रेसियो हामीहरूको 10% अनि एक्सपेन्सेस रेसियो 10% गर्दा कम्बाइन्ड रेसियो भनेको loss ratio plus expenses ratio, loss ratio 10% अनि एक्सपेन्सेस रेसियो 10% गर्दाखेरि जम्मा कम्बाइन्ड रेसियो हामीहरूको कति भयो त? 20% भयो भनेर यसरी हामीहरूले गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछाडि डिभिडेन्ड रेसियो भन्छ है। डिभिडेन्ड रेसियो भनेको अब कहिलेकाहीँ नन लाइफ इन्सुरेन्स कम्पनीहरूले नि जसले बिमा गराएका हुन् नि त्यो बिमा गराउने पोलिसी होल्डरहरूलाई लाभांश पनि दिन्छ क्या। यदि राम्रो चलेको नन लाइफ इन्सुरेन्स कम्पनी हो, नाफा भइरहेको नन लाइफ इन्सुरेन्स कम्पनी हो भने त्यो जसले बिमा गराएको छ त्यो पोलिसी होल्डरहरूलाई कहिलेकाहीँ बिमा यो डिभिडेन्डहरू पनि दिइरहेका हुन्छ कमाएको नाफाबाट। त्यही भएर त्यो डिभिडेन्ड रेसियो निकाल्दाखेरि डिभिडेन्ड टु पोलिसी होल्डर, त्यो बिमा गराउने व्यक्तिहरूलाई कति डिभिडेन्ड दियो डिभाइड बाई प्रिमियम अन। ल मानिलिउँ यो dividend to policy holder, policy होल्डरहरूलाई 1 लाख रुपियाँ डिभिडेन्ड दिएको छ अरे, 1 लाख रुपियाँ डिभिडेन्ड दिएको छ अरे, जम्मा वर्षभरिमा 10 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेको छ अरे भने यो पनि कति पर्सेन्ट भयो? 10% भयो अथवा यो 0.10 भयो। हेर्नु कति सजिलो कुरा छ है। लस रेसियो निकाल्न लस डिस्बर्सका मुनि प्रिमियम अन हुन्छ, अनि एक्सपेन्सेस रेसियो निकाल्न एक्सपेन्सेसका मुनि प्रिमियम अन हुन्छ, कम्बाइन्ड रेसियो निकाल्न loss ratio plus expenses ratio हुन्छ। लस रेसियो र एक्सपेन्सेस रेसियोलाई जोड्दा कम्बाइन्ड रेसियो आउँछ। अनि डिभिडेन्ड रेसियो निकाल्न पनि डिभिडेन्ड टु पोलिसी होल्डरका मुनि प्रिमियम अन हुन्छ। कति सजिलो, dividend to policy holder, policy होल्डरलाई बिमा गराउने व्यक्तिहरूलाई कति डिभिडेन्ड दियो त नन लाइफ इन्सुरेन्स कम्पनीहरूले, डिभाइड बाई प्रिमियम अन। सबैलाई प्रिमियम अनले भाग गर्नुपर्छ क्या। सङ्कलन गरेको प्रिमियम मध्ये कति कति चाहिँ खर्च भइरहेको छ भन्ने कुरा हो क्या यो। अनि यहाँभन्दा पछाडि फेरि के हुन्छ हेर्नु त, कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड भन्छ। अब combined ratio after dividend, dividend पछाडिको कम्बाइन्ड रेसियो कति हो भन्छ है त। ल कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड भनेको चाहिँ यो लस रेसियो हेर्नु त 10% छ हाम्रो, प्लस कम यो एक्सपेन्सेस रेसियो पनि 10% छ हाम्रो, अनि प्लस डिभिडेन्ड रेसियो पनि 10% छ हाम्रो। हामीले माथि गरे अनुसार गर्दाखेरि कति आउने रहेछ हामीहरूको यो 30% भन्ने आउने रहेछ है। कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड, यो पनि कम्बाइन्ड रेसियो, यो कम्बाइन्ड रेसियो बिफोर डिभिडेन्ड भयो, डिभिडेन्ड अगाडिको कम्बाइन्ड रेसियो भयो। डिभिडेन्ड अगाडिको कम्बाइन्ड रेसियो भनेको त यो लस रेसियो र एक्सपेन्सेस रेसियो जोड्दा आउँदो रहेछ। अनि डिभिडेन्ड दिइसके पछाडिको कम्बाइन्ड रेसियो भनेको चाहिँ कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड भनेको लस रेसियो, एक्सपेन्सेस रेसियो र डिभिडेन्ड रेसियो तिनवटैको सम टोटल हुँदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो है त। ल अब नन लाइफ इन्सुरेन्स कम्पनीबाट क्वेसन आउँदाखेरि प्राय यहीँबाट क्वेसनहरू जेनेरेट भएर हामीहरूलाई दिन्छ। अब कति सजिलो लु भन्नु त, लस रेसियो निकाल्न लसका मुनि प्रिमियम अन, अनि एक्सपेन्सेस रेसियो निकाल्न एक्सपेन्सेसका मुनि प्रिमियम अन, कम्बाइन्ड रेसियो निकाल्न दुइटै जोडिदिनु पर्दो रहेछ, डिभिडेन्ड रेसियो निकाल्न डिभिडेन्ड टु पोलिसी होल्डरका मुनि प्रिमियम अन, सबैलाई प्रिमियम अनले भाग गर्नु पर्दो रहेछ है त। ल र यो के रहेछ त कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड भनेको लस रेसियो डिभिडेन्ड पछाडिको कम्बाइन्ड रेसियो, यो डिभिडेन्ड दिनुभन्दा अगाडिको कम्बाइन्ड रेसियो, यो डिभिडेन्ड दिइसके पछाडिको combined ratio, loss ratio plus expenses ratio plus dividend ratio, सकिगयो यो कम्बाइन्ड रेसियोसम्म। अब यहाँभन्दा पछाडि इन्भेस्टमेन्ट यिल्ड भन्छ हेर्नु त, यहाँभन्दा पछाडि के भन्छ इन्भेस्टमेन्ट यिल्ड भन्छ। इन्भेस्टमेन्ट यिल्ड भन्नुको मतलब अब नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि सङ्कलन गरिएको प्रिमियमलाई विभिन्न सेक्टरहरूमा लगानी गरिराखेका हुन्छन्, अब ऋणहरू लगानी गरिराखेका हुन्छन्, विभिन्न सेक्युरिटिजहरूमा इन्भेस्ट गरिराखेका हुन्छन् हो।
यसरी नन लाइफ इन्सुरेन्स कम्पनीहरूले जुन लगानी गर्छन्, लगानी गरिसके पछाडि त्यहाँबाट कति प्रतिशत फाइदा कमाए त भनेर हामीहरूले निकाल्नुपर्छ, जसलाई इन्भेस्टमेन्ट रेसियो भनेर भनिन्छ। हेर्नु त, जसलाई के भनिन्छ? यो इन्भेस्टमेन्ट रेसियो भनेर भनिन्छ। लु हेर्नु, जसलाई के भनिन्छ त? इन्भेस्टमेन्ट रेसियो भनेर भनिन्छ। इन्भेस्टमेन्ट इन्कमका मुनि प्रिमियम अन भन्ने हुन्छ है त। ल हेर्नु त के हुँदो रहेछ, इन्भेस्टमेन्ट यिल्ड निकाल्नको लागि के हुँदो रहेछ? इन्भेस्टमेन्ट यिल्ड निकाल्नको लागि इन्भेस्टमेन्ट इन्कमका मुनि प्रिमियम अन, सबैलाई प्रिमियम अनले भाग गर्नु पर्दो रहेछ। नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पोलिसी होल्डरबाट जुन सङ्कलन गरेको प्रिमियम हो त्यसलाई पनि विभिन्न सेक्टरमा लगानी गरेका हुन्छन्, ऋणहरू लगानी गर्छन् अथवा विभिन्न सेक्युरिटिजहरूमा लगानी गर्छन् र त्यहाँबाट रिटर्न कमाइरहेका हुन्छन् भने हो त्यो कति चाहिँ भयो त त्यो लगानी गरेर नाफा फाइदा त्यो निकाल्नु पर्यो। त्यो निकाल्नका लागि इन्भेस्टमेन्ट इन्कमका मुनि के हुँदो रहेछ? प्रिमियम अन हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो होला हामीहरूले। अब यहाँभन्दा पछाडि साथमा अपरेटिङ रेसियो भन्छ। अब अपरेटिङ रेसियो भनेको यो कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड, हेर्नु त कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड, यो कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड भनेको यो जम्मा खर्चको रेसियो हो। यो लस रेसियो भनेको पनि इन्सुरेन्स कम्पनीको खर्चै हो, घाटै हो। एक्सपेन्सेस रेसियो भनेको त एक्सपेन्सेस भइहाल्यो। यो डिभिडेन्ड रेसियो भनेको पनि कम्पनीको खर्चै हो। ल मानिलिउँ यो 10% अनि यो 10%, ल यो 10% छ अरे अघि गरे अनुसार, यो सबै गर्दा कति भयो त 30% यो खर्च भयो। यो इन्सुरेन्स नन लाइफ इन्सुरेन्स कम्पनीको के भयो त जम्मा जम्मी खर्च भयो होइन। यो नन लाइफ इन्सुरेन्स कम्पनीको जम्मा जम्मी खर्च भयो। अनि लगानी गरेर ल 10% कमायो अरे, लगानी गरेर कति पर्सेन्ट कमायो अरे 10% कमायो अरे भने अब हेर्नु त अपरेटिङ रेसियो भनेको कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड, जम्मा खर्च कति भयो, खर्च कति भएको छ र लगानी गरेर कति रिकभर भयो, त्यसैलाई नि के भनिन्छ अपरेटिङ रेसियो। ल यहाँ हेर्नु त combined ratio after dividend, combined ratio after dividend भनेको त यो सबै खर्च हो नि त, यो 30% भएको छ, यो जबै खर्च सबै खर्च हो, यो कति प्रतिशत भएको छ 30%। अनि लगानी गरेर कति कमायो 10% भने कति बच्यो त अब अझै 20% खर्च बाँकी रहेछ। अझै कति प्रतिशत खर्च बाँकी रहेछ त 20% खर्च बाँकी रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ है त। ल हेर्नु त अपरेटिङ रेसियो भनेको अब बाँकी रहेको खर्चको भाग, कति प्रतिशत बाँकी खर्च छ त, कति रिकभर गर्न बाँकी छ त भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। ल के रहेछ त हेर्नु त यो लस, एक्सपेन्सेस र डिभिडेन्ड तिनवटै जोड्दाखेरि यो कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड आउँछ। यो सबै भनेको इन्सुरेन्स कम्पनीको लागि घाटा हो, खर्च हो, 30% रहेछ। त्यो मध्ये अब लगानी गरेर कति कमायो त, नामै इन्भेस्टमेन्ट यिल्ड, यिल्ड भनेको लगानी गरेर भएको फाइदा कति प्रतिशत भएको रहेछ त 10% फाइदा भएको रहेछ भनेदेखि अब यहाँ हेर्नु त यो अपरेटिङ रेसियो भनेको हामीहरूको के रहेछ त, अपरेटिङ रेसियो भनेको कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड भनेको जम्मा जम्मी कति खर्च भएको छ, जम्मा जम्मी कति खर्च भएको छ, त्यसमा लगानी गरेर कति कमायो। जम्मा जम्मी 30% खर्च भएको थियो, त्यो मध्ये लगानी गरेर 10% कमायो भने अझै रिकभर हुन बाँकी कति छ त 20% खर्च छ। अझै रिकभर हुन बाँकी कति छ त 20% खर्च छ भनेर हामीहरूले बुझ्नु पर्यो। र अब ओभरअल प्रोफिटेबिलिटी, यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूको, नन लाइफ इन्सुरेन्स कम्पनीहरू प्रोफिटमा जेनेरेट सञ्चालन भइरहेका छन् कि अपरेट भइरहेका छन् कि लसमा अपरेट भइरहेका छन् त, नन लाइफ इन्सुरेन्स कम्पनीलाई नाफा भयो कि घाटा भयो त भनेर निकाल्नुपर्छ, जसलाई ओभरअल प्रोफिटेबिलिटी। यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूले नि जम्मा सङ्कलन गरेको प्रिमियम 100% हो, जम्मा सङ्कलन गरेको प्रिमियम 100% हो, 100%मा कति खर्च भयो त? अब जम्मा अब खर्च भुक्तानी गर्न बाँकी कति छ त? जम्मा इन्सुरेन्स कम्पनीहरूले सङ्कलन गरेको भनेको 100% हो होइन, अनि त्यसमा अपरेटिङ रेसियो भनेको यो अब बाँकी खर्च कति छ त? जम्मा जम्मी खर्च हामीहरूको जम्मा जम्मी खर्च 30% भएको थियो, त्यो मध्ये यो लगानीबाट 10% फाइदा भयो, अब 30मा 10% फाइदा भयो भने 20% खर्च भुक्तानी गर्न बाँकी छ भने अब जम्मा सङ्कलन गरेको प्रिमियम 100% हो, 100%मा 20% चाहिँ अब के छ त 20% चाहिँ खर्च भुक्तानी गर्न बाँकी छ भने अब बाँकी रहेको 80% चाहिँ हामीहरूको के रहेछ त यो ओभरअल प्रोफिटेबिलिटी रहेछ। किनभने नन लाइफ इन्सुरेन्स भनेको चाहिँ के हुन्छ त एक वर्षको लागि बिमा गरिन्छ, एक वर्षमा केही भइहाल्यो भने बिमा कम्पनीले रिस्क कभरेज गरिदिनु पर्यो, केही भएन भने त्यो प्रिमियम त्यतिकै कोल्याप्स हुन्छ। हामीहरूले बाइकहरूको स्कुटीहरूको बिमा गर्दा पनि सम्झिनु न, एक वर्षको लागि बिमा गर्छौँ, वर्षभित्र दिनभित्रमा केही भइगयो भने त्यसको रिस्क कभरेज इन्सुरेन्स कम्पनीले गरिदिन्छ, केही भएन भने त्यो प्रिमियम इन्सुरेन्स कम्पनीको हुन्छ, त्यो फिर्ता आउँदैन, नन रिफन्डेबल हुन्छ।
त्यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। ल यहाँबाट पनि हामीहरूलाई क्वेसन प्राय परिरहेको हुन्छ है त। ल लस रेसियो निकाल्न लसका मुनि प्रिमियम अन, एक्सपेन्सेस रेसियो निकाल्न एक्सपेन्सेसका मुनि प्रिमियम अन, कम्बाइन्ड रेसियो भनेको यही लस रेसियो र एक्सपेन्सेस रेसियो, डिभिडेन्ड रेसियो निकाल्न त्यही डिभिडेन्ड टु पोलिसी होल्डरका मुनि प्रिमियम अन र कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड, अघिको कम्बाइन्ड रेसियो बिफोर डिभिडेन्ड, अब कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड सबै जोड्ने। अनि इन्भेस्टमेन्ट यिल्ड निकाल्नको लागि इन्भेस्टमेन्ट इन्कमका मुनि प्रिमियम अन र अपरेटिङ रेसियो निकाल्न यो कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्डका मुनि कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्डमा यो इन्भेस्टमेन्ट यिल्ड घटाउने। र अब के गर्नु पर्यो, overall profitability, non life insurance कम्पनीहरूलाई नाफा भयो कि नोक्सान भयो त्यो कुरा हामीहरू चेक गर्छौँ। त्यो चेक गर्नको लागि जम्मा 100% हुन्छ नन लाइफ इन्सुरेन्स कम्पनीहरूले सङ्कलन गरेको प्रिमियम, त्यो मध्ये अब अपरेटिङ रेसियो भनेको त्यो भुक्तानी गर्न बाँकी खर्चहरूको अवस्था। यदि यो अब पोजिटिभ आयो भने हामीहरूको इन्सुरेन्स कम्पनीहरू प्रोफिटमा अपरेट हुन्छन् र नेगेटिभ आयो भने इन्सुरेन्स कम्पनीहरूले लस बेहोर्नु पर्यो भन्ने अर्थ लाग्छ। अब यहाँभन्दा पछाडि हेर्नु त हामीहरू के गर्छौँ भने financial performance analysis of insurance company भन्छ। यो एक्जामको लागि अलिकति लेस इम्पोर्टेन्ट छ, थोरै प्रायोरिटीमा राख्दा हुन्छ यसलाई। अब लेस इम्पोर्टेन्टको मतलब एक्जाममा सोध्दै सोध्दैन भन्ने ग्यारेन्टी चाहिँ दिन सकिँदैन, तर पनि पहिले अरूलाई तयारी गरेर यसलाई तयारी गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले बुझ्नु पर्यो है त। ल financial performance analysis of the insurance company, insurance कम्पनीहरूको पर्फर्मेन्स, उनीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्छ क्या। अब इन्सुरेन्स कम्पनीहरूको पर्फर्मेन्स इभ्यालुएसन गर्ने विभिन्न टुल्स अनि टेक्निक्सहरू छन् हैन, क्वालिटेटिभ क्वान्टिटेटिभ दुइटै एङ्गलबाट हेर्न सकिन्छ। तर हामीहरूले यहाँनिर कोर्समा मेन अनुसार चाहिँ हेर्नु त 1 2 3 4 5 6 यो 6 तरिकाबाट इन्सुरेन्स कम्पनीहरूको फाइनेन्सियल पर्फर्मेन्स एनालाइसिस गर्न सकिन्छ है त। ल वित्तीय अवस्थाको के गर्न सकिन्छ, एनालाइसिस गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ। हेर्नु है त अन्डरराइटिङ पर्फर्मेन्स रेसियो छ फर्स्टमा, हेर्नु है underwriting performance ratio, earning ratio, solvency ratio, efficiency and productivity ratio, liquidity ratio, market value ratio. सजिलो सजिलो छ यो, फेरि कति सजिलो छ। एक्जाममा सबै त अब इम्पोर्टेन्ट त्यति साह्रो छैन नै, तर छलफल चाहिँ गरिराख्नु पर्यो हामीहरूले। हेर्नु त ल अब अन्डरराइटिङ पर्फर्मेन्स रेसियो भन्छ है। अन्डरराइटिङ पर्फर्मेन्स रेसियो भनेको त अन्डरराइटिङ पर्फर्मेन्स रेसियोको यो इन्डिकेटरहरू चाहिँ के के हो त हेर्नु त। अन्डरराइटिङ पर्फर्मेन्स रेसियो केबाट गर्न सकिन्छ भने एउटा प्रिमियम ग्रोथ रेट भन्छ। प्रिमियम ग्रोथ रेट भनेको अघिल्लो वर्षभन्दा यो वर्ष जुन इन्सुरेन्स कम्पनीहरूले सङ्कलन गर्ने प्रिमियम हो नि पोलिसी होल्डरबाट, त्यो बढ्दो दरमा छ कि घट्दो दरमा छ भन्ने कुराको इन्डिकेटर हो क्या यो। अघिल्लो वर्षभन्दा यो वर्ष धेरै धेरै प्रिमियम सङ्कलन गरेका छन् भने त्यो पर्फर्मेन्स राम्रो मानिन्छ, तर अघिल्लो वर्षभन्दा अहिले प्रिमियम थोरै सङ्कलन गरे भने त्यो नराम्रो मानिन्छ। जति धेरै इन्सुरेन्स प्रिमियम सङ्कलन गरे त्यति राम्रो हो नि त। त्यही भएर हेर्नु त यो प्रिमियम ग्रोथ रेट भन्छ। प्रिमियम ग्रोथ रेट निकाल्नको लागि करेन्ट इयर ग्रस प्रिमियम कामुनि last year gross premium minus 1 भन्ने हुन्छ। यति गर्दाखेरि पोजिटिभ आयो भने त्यो कति प्रतिशत, अब जति पनि आउन सक्छ, 10%, 12%, 15%, जति आउँछ त्यति प्रतिशतले चाहिँ अघिल्लो वर्षभन्दा यो वर्ष सङ्कलन गरेको प्रिमियम बढेको छ भन्ने अर्थ लाग्छ। नेगेटिभ आयो भने घटो, घटो भने पर्फर्मेन्स नराम्रो हेर्ने। Non life insurance company, insurance company, life insurance कम्पनीहरूले अघिल्लो सालभन्दा यो साल सङ्कलन गरेको प्रिमियम बढी देखिनु पर्यो, अनि मात्रै उनीहरूको पर्फर्मेन्स के छ, राम्रो छ भन्ने अर्थ लाग्छ भनेर हामीहरूले बुझ्नु पर्यो है त। ल current year gross premium by last year gross premium, अहिलेको gross premium by last year gross premium. जस्तै अहिलेको हाम्रो ग्रस प्रिमियम, अहिलेको ग्रस प्रिमियम यो वर्षको ग्रस प्रिमियम हामीहरूको ल यो वर्षको ग्रस प्रिमियम हामीहरूको 1,80,000 भयो, अघिल्लो साल हामीहरूको ग्रस प्रिमियम 1 लाख रुपियाँ छ भने यो गर्दाखेरि कति आउँछ भने 1.8, यो 1.8 माइनस 1 भनेको 0.8 अर यो 80%। अघिल्लो वर्षभन्दा यो वर्ष हामीहरूको ग्रस प्रिमियम इन्सुरेन्स कम्पनीहरूले सङ्कलन गरेको प्रिमियम 80% बढेको छ। बढ्यो भने यिनीहरूको पर्फर्मेन्स राम्रो भयो। कहिलेकाहीँ नेगेटिभ आउँछ, नेगेटिभ भयो भने घटेछ, घट्यो भने चाहिँ पर्फर्मेन्स नराम्रो भन्ने अर्थ लाग्छ है त। ल अनि रिस्क रिटेन्सन रेसियो भनेर दिएको छ, रिस्कलाई रिटेन गर्ने, त्यो जिम्मेवारी वहन गर्ने क्या, यो जोखिमलाई कभरेज गर्न सक्ने रेसियो चाहिँ कति छ त, रिस्क रिटेन्सन रेसियो निकाल्नुपर्ने हुन्छ हामीहरूले। यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूले अथवा लाइफ इन्सुरेन्स कम्पनीहरूले कति बराबरको रिस्क आफूले कभरेज गर्छन् त भन्न खोजेको क्या। Life insurance, non life insurance company सबै आफैले रिस्क कभरेज गर्दैनन्, उनीहरूले पनि रिइन्सुरेन्स कम्पनीलाई प्रिमियम दिन्छन् क्या। त्यही भएर अलिअलि रिस्क आफूले कभर गर्छन् र अलिअलि रिस्क रिइन्सुरेन्स कम्पनीले कभर गरिदिन्छ। यदि एक्सिडेन्टल केसहरू आएर यदि इन्सुरेन्स कम्पनीमा क्लेमहरू पर्न थाल्यो, दुर्घटनाहरू भएर मान्छेले त्यो दाबीहरू गर्न थाले भने यस्तो अवस्थामा इन्सुरेन्स कम्पनीले त दिनु पर्यो नि त दाबीको भुक्तानी, भनेको पैसा दिनु पर्यो नि त, जसको दुर्घटना भएको छ उसको रिस्कलाई त कभरेज गरिदिनु पर्यो नि त। भने हो यस्तो अवस्थामा कति बराबरको रिस्क चाहिँ इन्सुरेन्स कम्पनीले कभरेज गर्छन् त, त्यो निकाल्नुपर्छ, जसलाई रिस्क रिटेन्सन रेसियो भन्छ। रिस्क रिटेन्सन रेसियो भनेको के रहेछ त, यदि एक्सिडेन्टल केसहरू भएर यदि पोलिसी होल्डरहरूले क्लेम गरे भने, दाबी गरे भने अब कति बराबरको दाबी गरेको छन् त्यसको कति प्रतिशत चाहिँ इन्सुरेन्स कम्पनीले दिनुपर्छ त, त्यसैलाई नि के भनिन्छ risk retention ratio. Net insurance प्रिमियमका पनि ग्रस इन्सुरेन्स प्रिमियम भन्ने हुन्छ। नेट इन्सुरेन्स प्रिमियम भनेको जस्तै इन्सुरेन्स कम्पनीहरूले मानिलिउँ 1 लाख रुपियाँ प्रिमियम सङ्कलन गरे अरे, हेर्नु त इन्सुरेन्स कम्पनीहरूले जम्मा 1 लाख रुपियाँ प्रिमियम सङ्कलन गरे अरे। अब कति प्रिमियम सङ्कलन गरेका छन् यसलाई ग्रस प्रिमियम भनिन्छ है, ग्रस प्रिमियम भनिन्छ। इन्सुरेन्स कम्पनीहरूले life insurance, non life insurance कम्पनीहरूले 1 लाख रुपियाँ प्रिमियम सङ्कलन गरे अरे, जति प्रिमियम सङ्कलन गरेका छन् यसलाई ग्रस इन्सुरेन्स भनिन्छ। र 1 लाख रुपियाँ सङ्कलन गरेकोमा बाँकी रहेको 60,000 चाहिँ रिइन्सुरेन्स कम्पनीलाई दिए अरे, रिइन्सुरेन्स कम्पनीलाई दिए अरे र बाँकी रहेको 40,000 चाहिँ आफैले राखे अरे, आफैले राखे अरे। भने हामीले के बुझ्नु पर्यो त, इन्सुरेन्स कम्पनीहरूले सङ्कलन गरेको जम्मा प्रिमियम ग्रस इन्सुरेन्स प्रिमियम हो, इन्सुरेन्स कम्पनीहरूले सङ्कलन गरेको जम्मा प्रिमियम ग्रस इन्सुरेन्स प्रिमियम हो, त्यो मध्ये आफूले कति राखे त त्यसलाई नेट इन्सुरेन्स प्रिमियम भनेर भनिन्छ। अलिकति रिइन्सुरेन्स कम्पनीलाई पनि दिएका हुन्छन् भने जति प्रिमियम आफूले राख्छन् त्यो बराबरको रिस्कलाई मात्रै रिटेन गर्छन्, त्यो बराबरको रिस्कलाई मात्रै उनीहरूले कभरेज गर्छन्, बाँकी रहेको पैसा रिइन्सुरेन्स कम्पनीलाई दिएका हुन्छन् र रिइन्सुरेन्स कम्पनीलाई जति दिन्छन् त्यो बराबरको रिस्क रिइन्सुरेन्स कम्पनीले कभरेज गरिदिन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ, जसलाई रिस्क रिटेन्सन रेसियो भन्छ है त। ल, रिस्क रिटेन्सन रेसियो भनेको चाहिँ इन्सुरेन्स कम्पनीले कति बराबरको कति प्रतिशत रिस्कलाई कभरेज गर्छन् त त्यो निकाल्नुपर्छ। यो निकाल्नको लागि नेट इन्सुरेन्स प्रिमियमका पनि ग्रस इन्सुरेन्स प्रिमियम भन्ने हुन्छ। भन्नुको मतलब ल नेट इन्सुरेन्स प्रिमियम भनेको हामीले के बुझ्यौँ, इन्सुरेन्स कम्पनीहरूले जम्मा सङ्कलन गरेको प्रिमियम ग्रस इन्सुरेन्स प्रिमियम हो, त्यो मध्ये अलिकति रिइन्सुरेन्स कम्पनीलाई दिएका हुन्छन् र बाँकी रहेको आफूले राखेका हुन्छन्। आफूले कति राखे त्यो नेट इन्सुरेन्स प्रिमियम हो, divided by gross insurance premium भनेको 1 लाख हुने रहेछ। यो भनेको 0.40 अथवा 40%, 40% रिस्क मात्रै आफूले कभरेज गर्छन्। इन्सुरेन्स कम्पनीहरू आफूले 40% रिस्क मात्रै कभरेज गर्छन्, बाँकी रहेको 60% रिस्क चाहिँ रिइन्सुरेन्स कम्पनीले कभरेज गरिदिन्छ यदि एक्सिडेन्टल केसहरू आयो भने भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र हेर्नु त कति सजिलो रहेछ त, एउटा अन्डरराइटिङ पर्फर्मेन्स सकिहाल्यो। अब अर्निङ रेसियो, यो झन् गजब बेजती सजिलो छ। अब अर्निङ रेसियोमा के हुन्छ, रिटर्न अन रिभेन्यू, यो झन् व्यापक सजिलो, यो हेर्दा हेर्दै हामीहरूलाई भुस जस्तो लाग्छ। रिटर्न अन रिभेन्यू निकाल्नको लागि रिटर्न भन्ने बित्तिकै माथि नेट इन्कम हुन्छ, रिभेन्यू भन्ने बित्तिकै तल रिभेन्यू अथवा टोटल इन्कम भन्ने हुन्छ। रिटर्न नेट प्रफिट भनेको इन्सुरेन्स कम्पनीहरूको नाफा डिभाइडेड बाई टोटल रिभेन्यू भनेको जम्मा आम्दानीले भाग गर्नु पर्यो है त। ल दिएकै हुन्छ। रिटर्न अन इक्विटी भनौँ भने रिटर्न भनौँ भने माथि नेट इन्कम, इक्विटी भनौँ भने तलतिर के हुन्छ इक्विटी अथवा नेटवर्थ भन्ने हुन्छ। ल रिटर्न अन इक्विटी, रिटर्न भन्ने बित्तिकै नेट इन्कम, इक्विटी भनौँ भने तल इक्विटी अथवा नेटवर्थ भनेर हामीहरू राखिदिन्छौँ। अब रिटर्न अन एसेट्स भनौँ भने के हुन्छ, रिटर्न भनौँ भने माथि नेट इन्कम, एसेट्स भनौँ भने तलतिर के हुन्छ एसेट्स हुन्छ। यो कति सजिलो हेर्नु, ए बाबा कति सजिलो यो। यहाँ हेर्नु त अर्को ग्रस अर्निङ रेसियो भन्छ। अब ग्रस अर्निङ रेसियो निकाल्नको लागि नेट प्रोफिटका मुनि यो ग्रस इन्सुरेन्स प्रिमियमले हामीहरूले भाग गर्नुपर्ने हुन्छ है त। ल ग्रस अर्निङ रेसियो निकाल्नको लागि ग्रस अर्निङ, अर्निङ भनेको नेट इन्कमलाई यो ग्रस इन्सुरेन्स प्रिमियमले भाग गर्नुपर्ने हुन्छ। र येल्ड अन इन्भेस्टमेन्ट भन्छ, इन्भेस्टमेन्ट गरेर कति नाफा कमायो भन्ने कुरा हो, इन्सुरेन्स कम्पनीहरूले लगानी गरेर कति नाफा कमायो भन्ने कुरा हो है त। ल अब यो रिटर्नहरू त धेरै आएको राम्रो हो नि त, रिटर्नहरू त के आएको राम्रो हो त, धेरै आएको राम्रो। रिटर्नहरू जसको धेरै छ त्यो इन्सुरेन्स कम्पनीको पर्फर्मेन्स राम्रो भयो, फाइनेन्सियल पर्फर्मेन्स राम्रो भयो है त। त्यसै हामीहरू त फाइनेन्सियल पर्फर्मेन्स चेक गर्दैछौँ, रिटर्नहरू भनेको के त धेरै आएको राम्रो हो। अब अनि अर्को येल्ड अन इन्भेस्टमेन्ट भनेको छ, यो येल अन इन्भेस्टमेन्ट लगानी गरेर कति नाफा कमायो भन्ने कुरा हो। यो निकाल्नको लागि हेर्नु त यो income from investment and loan, insurance कम्पनीहरूले विभिन्न ठाउँमा लगानी गरेर अथवा ऋणहरू लगानी गरेर कति कमाइराखेका छन् त्यो माथि हुन्छ, divide by total investment and loan भन्ने हुन्छ ल। यसरी गर्नुपर्छ है। यो येल अन इन्भेस्टमेन्ट लगानी गरेर कति नाफा कमाए त, कति पैसा कमाए, यो निकाल्नको लागि अब इन्सुरेन्स कम्पनीले कसरी लगानी गर्छन्? इन्सुरेन्स कम्पनीले कसैलाई ऋण दिएको हुनसक्छ, इन्सुरेन्स कम्पनीले विभिन्न सेक्युरिटिजहरूमा इन्भेस्ट गरेको हुनसक्छ। हो, यसरी नै त हो कमाउने। ऋण लगानी गरे भने त्यहाँबाट ब्याज कमाउँछन्, सेक्युरिटिजहरूमा लगानी गरे भने त्यहाँबाट डिभिडेन्डहरू कमाउँछन्, इन्ट्रेस्टहरू कमाउन सक्छन्, बोन्ड डिभेन्चरमा लगानी गरे भने। त्यही भएर यो येल अन इन्भेस्टमेन्ट भनेको येल भन्ने बित्तिकै माथि income from investment and loan हुन्छ। यो लगानी गरेर कति इन्कम कमाए अथवा ऋण लगानी गरेर कति ब्याजहरू कमाए, divide by investment and loan भन्ने हुन्छ। यो पनि धेरै आएको राम्रो, धेरै कमाउनु त राम्रो हो नि त फाइनेन्सियल प्रोस्पेक्टिभ्सबाट हेर्ने हो भने त। यो पनि भयो यी होइन, कति साह्रो सजिलो यी। यो फर्मुला के पढिराख्नुपर्छ भन्नु त, यो त जन्मजातै हामीहरूले म्यानेजमेन्ट फ्याकल्टीमा जन्मिनुभन्दा अगाडि नै सिकेर आएको कुरा जस्तो भइसक्यो। अब हामीहरूलाई रिटर्न अन रिभेन्यू, रिटर्न भन्ने बित्तिकै नेट इन्कम, रिभेन्यू भनौँ भने रिभेन्यू, रिटर्न भन्ने बित्तिकै नेट इन्कम, इक्विटी भनौँ भने इक्विटी अथवा नेटवर्थ, रिटर्न भन्ने बित्तिकै नेट इन्कम, एसेट्स भनौँ भने assets, gross earning ratio, earning भनेको नेट प्रफिट, ग्रस भनेको gross insurance premium, yield on investment भनेको त हामीहरूले जानिहाल्यौँ, भर्खर छलफल गरिसक्यौँ। र अर्को छ हेर्नु त सल्भेन्सी रेसियो भन्छ। अब यो हेरौँ लु सल्भेन्सी रेसियोको बारेमा। अब सल्भेन्सी रेसियो हेर्नु त ल, सल्भेन्सी रेसियो निकाल्नको लागि यो अपरेटिङ लिभरेज निकाल्नको लागि हामीहरूले नेट इन्सुरेन्स प्रिमियमका मुनि के हुन्छ त नेटवर्थ भन्ने हुन्छ। अब यहाँ सुन्नु है त ल, अब यहाँबाट चाहिँ यो यसले चाहिँ के को इन्डिकेट गर्छ त अपरेटिङ लिभरेज रेसियोले चाहिँ हेर्नु त, अपरेटिङ लिभरेज रेसियो भनेको नेट इन्सुरेन्स प्रिमियमका मुनि नेटवर्थ हुन्छ। भन्नुको मतलब अब नेट इन्सुरेन्स प्रिमियम भनेको त हामीहरूले बुझ्यौँ नि होइन, इन्सुरेन्स कम्पनीहरूले जुन प्रिमियम सङ्कलन गरेका हुन्छन् त्यो ग्रस प्रिमियम हो। ग्रस प्रिमियम मध्ये अलिकति रिइन्सुरेन्स कम्पनीलाई दिएका हुन्छन्, बाँकी आफूसँग राखेका हुन्छन्। आफूसँग बाँकी कति राखे त्यो के हो त नेट इन्सुरेन्स प्रिमियम हो। भने यो नेट इन्सुरेन्स प्रिमियमका पनि नेटवर्थ, र यो जति सानो आयो त्यति राम्रो क्या, यो जति सानो आयो त्यति राम्रो। भन्नुको मतलब जस्तै इन्सुरेन्स कम्पनीहरूले आफूसँग 10,000 राखेका छन् प्रिमियम, अनि उनीहरूको नेटवर्थ चाहिँ 1 करोड बराबरको छ अथवा 10 लाख बराबरको छ भने यो 0.01 अथवा यो 1% आयो नि त। भन्नुको मतलब उनीहरूले प्रिमियमै थोरै राखेका छन्, उनीहरूसित भएको जुन नेटवर्थ छ, नेटवर्थ भनेको इन्सुरेन्स कम्पनीसँग भएको आफ्नो पैसा हो क्या। नेटवर्थ भनेको इन्सुरेन्स कम्पनी खुद आफूसँग कति पैसा छ त्यही नै नेटवर्थ हो भनेर बुझ्नु पर्यो हामीहरूले। अब आफूले हेर्नु त यो प्रिमियम थोरै राखेका छन्, भोलिका दिनमा गएर एक्सिडेन्टल केसहरू आएर अब पैसा माग्दै आए, बिमा गर्ने मान्छेले पैसा माग्दै आए भने त उनीहरूले यदि आफूसँग भएको प्रिमियमबाट दिन सकेनन् भने त आफूसँग पैसै धेरै छ नि त, नेटवर्थै धेरै छ नि त, त्यो प्रयोग गरेर पनि तिर्न सक्छन् क्या। त्यही भएर हामीहरूले के बुझ्नु पर्यो त यो अपरेटिङ लिभरेज रेसियो थोरै आउनु पर्यो क्या, थोरै आउनु पर्यो। यो धेरै आयो भने चाहिँ नराम्रो, आफूले प्रिमियम चाहिँ धेरै राखेका छन्, भोलिका दिनमा गएर वारवारी एक्सिडेन्टल केसहरू आयो भने त आफूसँग राखेको प्रिमियमले त त्यो पैसा तिर्नै पुग्दैन नि त, अनि नेटवर्थ पनि थोरै छ भने त कहाँबाट तिर्नु, इन्सुरेन्स कम्पनी त डुब्छन्। त्यही भएर के गर्नु पर्यो, नेटवर्थ चाहिँ हाई हुनु पर्यो क्या, नेटवर्थ चाहिँ हाई हुनु पर्यो आफूसँग राखेको प्रिमियम भन्दा। नेटवर्थको पोजिसन चाहिँ धेरै होल्ड गरेको हुनु पर्यो, ताकि बिमा गराउने मान्छेहरू वारवारी आउँदै हामीहरूले तिनीहरूको पैसा दिनु पर्यो भने प्रिमियमको पैसाले केही कथम पुगेन भने नेटवर्थबाट पनि दिन सकियोस्। त्यही भएर हामीहरूको के हुनु पर्यो, यो सानो आउनु पर्यो। यो अपरेटिङ लिभरेज जति सानो आयो त्यति राम्रो हुन्छ, त्यति नै स्टेबल हुन्छ, त्यतिकै भोलिका दिनमा गएर टाट पल्टिन सक्ने अवस्था थोरै हुन्छ, न्यून हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो ल। हेर्नु त यो नेट इन्सुरेन्स प्रिमियमका पनि नेटवर्थ भन्ने हुन्छ। इन्सुरेन्स कम्पनीहरूले जुन राखेको प्रिमियम छ, आफूले जति प्रिमियम राखो त्यसको त रिस्क कभरेज आफूले गर्नु पर्यो। आफूले जति प्रिमियम राखेको छ एक्सिडेन्टल केस आयो भने त त्यो बराबरको प्रिमियम रिस्क कभरेज त आफूले गर्नु पर्यो। केही कथम धेरैजनाको एक्सिडेन्टल केसहरू आयो भनेदेखि हो त्यस्तो अवस्थामा इन्सुरेन्स प्रिमियम सङ्कलन गरेको प्रिमियमले दिन पुगेन भने पनि नेटवर्थबाट दिन सक्नुपर्छ क्या इन्सुरेन्स कम्पनीले, नत्र भने डुबेर जान्छ। प्रिमियमबाट पनि दिन पुगेन, नेटवर्थ पनि सकियो भनेदेखि कहाँबाट दिनु, डुबो इन्सुरेन्स कम्पनी सकियो, हेर्नु अस्तित्वै गयो त्यसको। त्यही भएर के हुनु पर्यो त यो नेटवर्थ हाई हुनु पर्यो, आफूले राखेको जुन प्रिमियम छ त्यो चाहिँ के हुनु पर्यो, थोरै हुनु पर्यो यसको तुलनामा, यो रेसियो सानो आउनु पर्यो भनौँ न ल, यो रेसियो सानो आउनु पर्यो है त हामीहरूको।
थोरै रेसियो आयो भने चाहिँ के हुन्छ? थोरै रेसियो आयो भने चाहिँ नेटवर्थ धेरै हुँदा थोरै रेसियो आउँछ नि त। ल मानिलिउँ यो नेटवर्थ चाहिँ 1000 करोड छ अरे, नेटवर्थ 1000 करोड छ, यो 1000 करोड छ, यो त सामान्य मान्यो नि त होइन। हो त्यस्तो यो जसरी हुन्छ यो सानो आउनु पर्यो भन्ने कुरामा हामीहरूले फोकस गर्नु पर्यो है त। ल यो के आउनु पर्यो त? सानो आउनु पर्यो। अपरेटिङ लिभरेज सानो आयो भने त्यो स्टेबल किसिमको हुन्छ, त्यो टाट पल्टिन सक्ने अवस्था कम्ती हुन्छ। अब सल्भेन्सी मार्जिन भन्छ है। अब सल्भेन्सी मार्जिन भनेको एभाइलेबल सल्भेन्सी मार्जिन एमाउन्टका पनि रिक्वायर सल्भेन्सी मार्जिन एमाउन्ट भन्छ, हेर्नु है त। अब एभाइलेबल सल्भेन्सी मार्जिन एमाउन्ट भनेको हामीहरूले कमर्सियल ब्याङ्कमा पढेको एउटा कुरा मैले तपाईँहरूलाई फेरि रिक्याप गराउन चाहेँ, अब ताजै होला यो लगभग लगभग मलाई जहाँसम्म लाग्छ। एभाइलेबल सल्भेन्सी मार्जिन भनेको चाहिँ के हो त भनेदेखि इन्सुरेन्स कम्पनीहरूको रिस्क एडजस्टेड एसेट्समा अथवा रिस्क वेटेड एसेट्समा रिस्क वेटेड लाइबिलिटिज घटाउँदा आएको भ्यालुलाई नै के भनिन्छ? एभाइलेबल सल्भेन्सी मार्जिन भनिन्छ। एभाइलेबल सल्भेन्सी मार्जिन भनेको रिस्क वेटेड एसेट्स अथवा रिस्क एडजस्टेड एसेट्समा रिस्क एडजस्टेड लाइबिलिटिज घटाउँदा आएको भ्यालुलाई नै के भनिन्छ? Available solvency margin. अब रिस्क वेटेड एसेट्स कसरी आउँछ? इन्सुरेन्स कम्पनीहरूको एसेट्समा तिनीहरूको करस्पोन्डिङ रिस्क वेटको आधारमा निकालिन्छ। हामीले कमर्सियल ब्याङ्कमा पढेको थियो नि, यो रेगुलेटरी निकायले होइन, नियामक निकायले यो एसेट्समा यति यति प्रतिशत रिस्कको प्रोभिजन राख्नु भनेर छुट्याइदिएको हुन्छ। हामीले कमर्सियल ब्याङ्कमा पनि गऱ्यौँ नि, कमर्सियल ब्याङ्कको क्रेडिट रिस्क वेटेड एक्सपोजर निकाल्ने बेलामा कमर्सियल ब्याङ्कको आफूले राखेको पैसामा यति प्रतिशत रिस्क, कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा राखेको पैसामा यति प्रतिशत रिस्क, कमर्सियल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिजमा गरेको लगानीमा यति प्रतिशत रिस्क, कमर्सियल ब्याङ्कले फोरेन गभर्मेन्ट अथवा फोरेन सेन्ट्रल ब्याङ्कमा राखेको पैसामा यति प्रतिशत रिस्क, रेसिडेन्सियल प्रोपर्टिजहरूमा गरेको ऋण लगानीमा यति प्रतिशत रिस्क भनेर हामीहरूले कमर्सियल ब्याङ्कमा पढेको थियो नि अगाडि होइन। हो त्यस्तै हो क्या यो रिस्क एडजस्टेड एसेट्स अथवा रिस्क वेटेड एसेट्स भनेको चाहिँ इन्सुरेन्स कम्पनीहरूको एसेट्समा त्यसको करस्पोन्डिङ रिस्क वेटको आधारमा निकालेको भ्यालुलाई नै रिस्क वेटेड एसेट्स भनिन्छ। रिस्क वेटेड लाइबिलिटिज पनि त्यस्तै, लाइबिलिटिजमा त्यसको करस्पोन्डिङ रिस्क वेटको आधारमा निकालेको भ्यालुलाई नै रिस्क वेटेड लाइबिलिटिज भनेर भनिन्छ है त। ल रिस्क वेटेड लाइबिलिटिज यसलाई के भनिन्छ? Available solvency margin. Available solvency margin भनेको रिस्क एडजस्टेड एसेट्समा रिस्क एडजस्टेड लाइबिलिटिज घटाउनुपर्छ divide by require solvency margin amount हो। यो रिक्वायर सल्भेन्सी मार्जिन एमाउन्ट भनेको रेगुलेटरी बडीले नि तोकिदिएको हुन्छ, नियामक निकायले नि तोकिदिएको हुन्छ। इन्सुरेन्स कम्पनीहरूलाई नियमन गर्ने, अहिले त नेपाल बिमा प्राधिकरण होला नियमन गर्ने होइन, पहिले त नेपाल बिमा संस्थान भन्ने थियो होला, अहिले नेपाल बिमा प्राधिकरण भन्ने छ होला इन्सुरेन्स कम्पनीहरूलाई नियमन गर्ने हो। हेर्नु त यो रिक्वायर सल्भेन्सी मार्जिन भनेको इन्सुरेन्स कम्पनीहरूलाई नियमन गर्ने निकायले तोकिदिएको हुन्छ यति राख्नुपर्छ भनेर। लु यो यहाँ हेर्नु त एभाइलेबल सल्भेन्सी मार्जिन यो रिस्क वेटेड एसेट्स दिएकै हुन्छ अनि रिस्क वेटेड लाइबिलिटिज दिएकै हुन्छ। ल यो मानिलिउँ 100 छ, यो मानिलिउँ 50 छ, यो गर्दाखेरि हामीहरूको यहाँ 50 आयो, माथि 50 आयो। र रिक्वायर सल्भेन्सी मार्जिन छ नि रेगुलेटरी बडीले, नियामक निकायले, इन्सुरेन्स कम्पनीहरूलाई नियमन गर्ने निकायले लु कम्तीमा पनि 15 चाहिँ हुनुपर्छ भनिदिन्छ अरे। ल त्यो आफै भनिदिएको हुन्छ, यो दिएकै हुनु पर्यो। हेर्नु रेगुलेटरी बडीले, नियामक निकायले यो दिएकै हुनु पर्यो। यो गर्दाखेरि कति हुन्छ? 15 तिया 45 पोइन्ट 15 तिया 45 समथिङ कति कति आउँछ ल, त्यो 3.33 कति आउँछ। र यो जहिले पनि सल्भेन्सी मार्जिन 1.5 हुनु पर्यो, 1.5 टाइम्स आउनु पर्यो एटलिस्ट, कम्तीमा पनि थोरैमा पनि 1.5 आउनु पर्यो। र यदि 1.5 वा त्योभन्दा धेरै छ भने यिनीहरूले भोलिका दिनमा गएर रिस्क कभरेज गर्न सक्ने यिनीहरूको क्यापाबिलिटी धेरै छ अथवा क्यापासिटी धेरै छ भन्ने अर्थ लाग्छ। र 1.5 भन्दा थोरै आयो भने नि भोलिका दिनमा गएर यिनीहरूले रिस्क कभरेज गर्न सक्ने यिनीहरूको क्षमता चाहिँ न्यून छ भन्ने अर्थ लाग्छ है त। ल यहाँबाट चाहिँ के मापन गरिन्छ? सल्भेन्सी मार्जिनबाट चाहिँ उनीहरूले रिस्क कभरेज गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुराको मापन गरिन्छ। यदि यो हामीहरूको 1.5 भन्दा धेरै आयो भने रिस्क कभरेज गर्नको लागि यिनीहरू एबल हुन्छन्, यिनीहरूको एबिलिटी छ, क्षमता छ, यिनीहरू क्यापेबल छन्, सक्षम छन् भन्ने अर्थ लाग्छ। भोलिका दिनमा गएर वारवारी एक्सिडेन्टल केसहरू आएको अवस्थामा त उनीहरूले त त्यसको पैसा त भुक्तानी गर्न सक्नु पर्यो नि त, त्यो चाहिँ सक्ने अवस्थामा छ कि छैन भनेर यो चेक गर्ने इन्डिकेटर हो क्या हामीहरूको यो सल्भेन्सी मार्जिन भनेको। यो कम्तीमा पनि कति हुनु पर्यो? एटलिस्ट 1.5 हुनु पर्यो। 1.5 भन्दा धेरै आयो भने रिस्क कभरेज गर्न सक्ने क्यापाबिलिटी अथवा क्यापासिटी यिनीहरूको छ धेरै, होइन भने छैन भन्ने अर्थ लाग्छ भनेर हामीहरूले बुझ्नु पर्यो है त। ल, यो 1.5 भन्दा कम्ती आयो भने भोलिका दिनमा गएर रिस्क कभरेज गर्न नसकेर पुरै टाटै पल्टिन्छन्, उता नै पल्टिन्छन् भन्ने हामीहरूकोले यसरी डिस्क्राइब गर्नुपर्ने हुन्छ। उता नै पल्टिन्छन् भनेर त डिस्क्राइब गरिहाल्नु भएन। भोलिका दिनमा गएर रिस्क कभरेज गर्न सक्ने यिनीहरूको क्यापेबिलिटी अथवा क्यापासिटी कम्ती छ, न्यून छ भनेर हामीहरूले भन्नुपर्ने हुन्छ है त। अब इक्विटी ग्रोथ रेट, इक्विटीको ग्रोथ रेट कस्तो छ त? इक्विटी भनेको इन्सुरेन्स कम्पनीहरू आफूसँग भएको पैसा कतिले ग्रो भइरहेको छ त? यिनीहरूले त लगानी गर्छन्, भएको पैसालाई लगानी गरेर त्यो पैसा बढिराखेको हुन्छ। त्यही भएर हो त्यो इक्विटीको ग्रोथ रेट हेर्नु त। इक्विटीको ग्रोथ रेट निकाल्नको लागि करेन्ट इयर नेटवर्थ, अहिलेको नेटवर्थ कति छ बाई लास्ट इयर net worth. अब यो कति 10% आयो भने 10%ले ग्रो छ अघिल्लो वर्षभन्दा, 15% आयो भने अघिल्लो वर्षभन्दा 15%ले ग्रो छ। जतिले ग्रो छ नि त्यति नै यिनीहरू के छन्, स्टेबल रूपमा अगाडि बढ्न सक्छन्, त्यति नै यिनीहरू स्टेबल रूपमा रिस्कलाई कभरेज गर्न सक्छन् भन्ने अर्थ लाग्छ। त्यति नै यसको रिस्क कभरेज, त्यति नै यो कम्पनीहरूको रिस्क कभरेज क्यापासिटी बढ्दैछ है भन्ने अर्थ लाग्छ है त। ल, इक्विटीको ग्रोथ रेटलाई यो माइनसमा आयो भने इक्विटीको ग्रोथ रेट घट्यो भने त यिनीहरूको पर्फर्मेन्स गिरो, रिस्क कभरेज गर्न सक्ने क्यापाबिलिटी क्यापासिटी यिनीहरूको के हुँदै गयो, डाउन हुँदै गयो भन्ने अर्थ लाग्छ। हामीहरूले यसरी बुझ्नु पर्यो। सजिलो सजिलो छ हो, सजिलो सजिलो छ है। अब इफिसियन्सी एन्ड प्रोडक्टिभिटी रेसियोमा हामीहरू जान्छौँ है त। ल, अब इफिसियन्सी एन्ड प्रोडक्टिभिटी रेसियोमा जान्छौँ। हेर्नु त, यो इफिसियन्सी एन्ड प्रोडक्टिभिटी रेसियो निकाल्नको लागि अब इफिसियन्सी भनेको नामै प्रभावकारिता र उत्पादकत्व भन्छ। हेर्नु त, अपरेटिङ एक्सपेन्सेस रेसियो, एक्सपेन्सेसहरू भनेको कम्ती आएको राम्रो मानिन्छ। अपरेटिङ एक्सपेन्सेस भनेको इन्सुरेन्स कम्पनीहरूलाई सञ्चालन गरिरहँदा भएका विभिन्न खर्चहरू divided by net insurance premium. Net insurance premium भनेको त हामीहरूले बुझ्यौँ अघि नै, इन्सुरेन्स कम्पनीहरूले जुन सङ्कलन गरेको प्रिमियम हो त्यो सबै आफूसँग राख्दैनन्, अलिकति आफूसँग राख्छन्, अलिअलि त रिइन्सुरेन्स कम्पनीलाई दिएका हुन्छन् नि त। त्यही भएर हो त्यो यहाँ हेर्नु त, हामीहरूले के गर्यौँ त, यो अपरेटिङ एक्सपेन्सेस रेसियो इन्सुरेन्स कम्पनीहरूले आफूसँग राखेको जुन प्रिमियम छ त्यसको कति प्रतिशत खर्च भइरहेको छ भन्ने अर्थ हुन्छ है त। ल, कम्ती खर्च हुनु राम्रो हो नि त, जसको थोरै खर्च छ त्यसको इफिसियन्सी प्रभावकारिता राम्रो छ। जुन इन्सुरेन्स कम्पनीको एक्सपेन्सेस रेसियो थोरै छ नि त, अब यो चाहिँ कम्पेरेटिभ स्टडी हुन्छ हेर्नु, अथवा धेरैवटा वर्षहरूको कम्पेरेटिभ स्टडी गर्न पनि सकिन्छ, धेरैवटा इन्सुरेन्स कम्पनीहरूको कम्पेरेटिभ स्टडी गर्न पनि सकिन्छ। धेरैवटा वर्षहरूको कम्पेरेटिभ स्टडी गरियो भने पहिलेको भन्दा अहिले खर्च बढेको छ कि घटेको छ भन्ने हुन्छ। अनि धेरैवटा कम्पनीहरूको कम्पेरेटिभ स्टडी गरियो भने अर्को कम्पनीभन्दा हाम्रो कम्पनीको अपरेटिङ एक्सपेन्सेस कम्ती छ कि धेरै छ भन्ने अर्थ लाग्छ। त्यसरी डिसिजन दिनु पर्यो, यो थोरै आएको राम्रो है त। ल, र स्टाफ एक्सपेन्सेस पर इम्प्लोइ भनेर लेख्नु पर्यो, हरेक इम्प्लोइमा कति खर्च भइरहेको छ, हरेक स्टाफमा कति खर्च भइरहेको छ। यो त थोरै भएको राम्रो, थोरै खर्च भएको राम्रो। खर्च थोरै भयो भने यिनीहरूको इफिसियन्सी बढो, प्रभावकारिता बढो। खर्च धेरै भयो भने यिनीहरूको इफिसियन्सी के भएर गयो, घटेर गयो भन्नु पर्यो ल। अनि प्रिमियम टु एसेट्स, यो यस्तो यो के भन्नु हेर्नु त, यहाँ हेर्नु त, यो त हेरौँ न, स्टाफ एक्सपेन्सेस पर इम्प्लोइ निकाल्न employee benefit expenses, employee benefit भनेको त हामीलाई थाहा छ नि, इम्प्लोइहरूलाई दिएको सेलेरीहरू हुनसक्छ, इम्प्लोइहरूलाई दिएको अन्य ग्रेच्युटी बोनसहरूको सुविधाहरूको कुरा हुनसक्छ। यो इम्प्लोइ बेनिफिट सबै पर्यो है त। इम्प्लोइहरूको सेलेरीहरू दिएर, इम्प्लोइहरू लिएर, इम्प्लोइहरूको युनिफर्महरूको कुरा, इम्प्लोइहरूको ग्रेच्युटीहरूको कुरा, इम्प्लोइ खुद स्वयंको गरिदिएको इन्सुरेन्सहरूको कुरा, इम्प्लोइहरूलाई दिएका अन्य इन्टरटेनमेन्ट फेसिलिटीहरूको कुरा, जेसुकै पनि यहाँभित्र पर्यो। टोटल नम्बर अफ इम्प्लोइ भनेर हामीहरूले भाग गर्नु पर्यो ल। एकजना इम्प्लोइमा कति खर्च भइरहेको छ भन्ने कुरा हो। यो स्टाफ एक्सपेन्सेस पर इम्प्लोइ भनौँ भने स्टाफ एक्सपेन्सेसलाई यो इम्प्लोइले भाग गर्नु पर्यो। प्रिमियम टु एसेट्स रेसियो भनौँ भने यो के गर्नु पर्यो, ग्रस इन्सुरेन्स प्रिमियमका पनि टोटल एसेट्स। अब प्रिमियम त धेरै सङ्कलन गर्नु राम्रो, जसले धेरै सङ्कलन गरेको छ, जुन बिमा कम्पनीले धेरै प्रिमियम सङ्कलन गरेको छ त्यहाँनिर चाहिँ एसेट्सहरूको इफिसियन्सी बढ्यो, एसेट्सहरूको प्रोडक्टिभिटी बढ्यो भन्ने अर्थ लाग्छ है त। ल हेर्नु त, जुन इन्सुरेन्स कम्पनीले धेरै प्रिमियम सङ्कलन गरेको छ नि, अथवा पहिलेको वर्षभन्दा अहिलेको वर्ष धेरै सङ्कलन गरेको छ भने यो राम्रो है त। धेरै धेरै प्रिमियम सङ्कलन गर्नु चाहिँ राम्रो ल। त्यही भएर प्रिमियम टु एसेट्स रेसियो हेर्नु त, यो ग्रस इन्सुरेन्स प्रिमियमका पनि टोटल एसेट्स हुन्छ। ल मानिलिउँ कुनै एउटा कम्पनीको 20% छ, हाम्रो कम्पनीको 40% छ भने हाम्रो कम्पनीको इफिसियन्सी बढ्यो, प्रभावकारिता बढ्यो अथवा प्रोडक्टिभिटी बढ्यो भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। अब अर्को छ लिक्विडिटी रेसियो, हेर्नु त सकिगयो। अब यो त पहिले हामीहरूले जन्मजातै सिकेको कुरा भइहाल्यो। अब म्यानेजमेन्टको स्टुडेन्टलाई लिक्विडिटी रेसियोको बारेमा त झन् के नै पो भन्नुपर्छ र जस्तो लाग्छ मलाई। लिक्विडिटी रेसियोमा करेन्ट रेसियो, करेन्ट रेसियो भनेको current assets by current liabilities within a year, एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सहरू अनि एक वर्षभित्रमा तिर्नुपर्ने लाइबिलिटिजहरू क्वेसनले नै दिएको हुन्छ, चिन्ता गर्नु पर्दैन। अर्को liquid assets to technical reserve ratio। अब करेन्ट रेसियो त एटलिस्ट 2:1 हुनु पर्यो नि त हाम्रो। अर्को liquid assets to technical reserve ratio भन्छ है, liquid assets to technical reserve ratio भन्छ। यो भनेको चाहिँ नि, अब यो भनेको चाहिँ जस्तै हामीसित भएको लिक्विड पैसाले, लिक्विड एसेट्सले भनेको तत्काल क्यासमा कन्भर्ट गर्न सकिने जुन एसेट्सहरू छ त्यसलाई लिक्विड एसेट्स भनेर भनिन्छ, क्विक छोटो समयमा। अब हामीसित भएको पैसाले चाहिँ नि आकस्मिक त्यो दुर्घटनाहरूलाई धान्न पुग्छ पुग्दैन त्यसको मेजरमेन्ट गर्ने टुल्स हो है त। ल हेर्नु त, liquid assets to technical reserve ratio निकाल्नको लागि, अब liquid assets to technical reserve ratio निकाल्नका लागि यो लिक्विड एसेट्सलाई यो टेक्निकल रिजर्भले हामीले के गर्नुपर्छ, भाग गर्नुपर्छ है। लिक्विड एसेट्स भनेको LIQUID, liquid एसेट्सलाई केले टेक्निकल रिजर्भले भाग गर्नुपर्छ। लिक्विड एसेट्स भनेको के रहेछ त, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, नगद र नगदमा कन्भर्ट गर्न, तत्काल कन्भर्ट गर्न सकिने सम्पत्तिहरू, यही नै लिक्विड एसेट्स, तत्काल क्विक छोटो समयमा, आजको भोलि नै। हेर्नु त, नगद र नगदमा आजको भोलि नै कन्भर्ट गर्न सकिने एसेट्सहरू बाई टेक्निकल रिजर्भ। अब टेक्निकल रिजर्भ भनेको चाहिँ क्याटास्ट्रोफी रिजर्भ हुन्छ। यो प्राकृतिक, यो टेक्निकल रिजर्भको मतलब चाहिँ आकस्मिक दुर्घटनाहरू भएर इन्सुरेन्स कम्पनीले भुक्तानी गर्नुपर्ने कति देखिन्छ त, त्यसलाई नै के भनिन्छ, टेक्निकल रिजर्भ भनेर भनिन्छ। आकस्मिक दुर्घटना हुन सक्छ नि त, जस्तै कोरोना कालको हेरौँ, बाढीहरू हेरौँ, अब नेपालमा पो सुनामीको कुरा आउँदैन त होइन, खोलाहरू भएको सुकेर जान आँटिसके, बालुवाकै सुनामी आए पनि आए मात्रै हो, नत्र अरू त कहाँबाट खोलाबाट पनि आउने कुरा भएन, समुद्र नेपालमा छँदै छैन। तर एक्जाम्पलको रूपमा हामीहरू के लिन सक्छौँ भने टेक्निकल रिजर्भ भनेको यस्तो प्राकृतिक विपत्तिहरू आएर तत्काल दुर्घटनाहरू भएर चाहिँ इन्सुरेन्स कम्पनीहरूमा ठुलो क्लेमहरू पर्न सक्छ नि त, ठुलो धनजनको क्षति भएर होइन, बाढीहरू आएर, पहिरोहरू आएर, हावाहुरीहरू आएर, यस्तो प्राकृतिक विपत्तिहरूको कारणले गर्दा त्यो कोरोना कालहरू जस्तो त्यो विपत्तिहरू आएर होइन, इन्सुरेन्स कम्पनीले तत्काल यदि पैसा दिनुपर्ने जुन सम्भावनाहरू छ त्यसको लागि इन्सुरेन्स कम्पनीले राखेको रिजर्भहरू क्या। अनि आउटस्ट्यान्डिङ क्लेम रिजर्भ भन्छ, इन्सुरेन्स कम्पनीमा दाबी परिसक्यो, इन्सुरेन्स कम्पनीमा दाबी परिसक्यो, दुर्घटना भएर दाबी परिसक्यो, तर अझै इन्सुरेन्स कम्पनीले दिएको छैन भने हो यस्तो कुरालाई चाहिँ टेक्निकल रिजर्भ भनेर भनिन्छ क्या। क्याटास्ट्रोफी रिजर्भ भन्छ, प्राकृतिक विपत्तिहरूको लागि राखेको रिजर्भ। भोलिका दिनमा गएर प्राकृतिक विपत्तिहरू आयो भने त त्यस्तो अवस्थामा त इन्सुरेन्स कम्पनी त तयार हुनु पर्यो नि त, त्यसका लागि त केही न केही त रिजर्भ राख्नु पर्यो नि त, कतिखेर के हुन्छ भन्ने के थाहा। अब ए रिजर्भ राखेकै छैन, ए आउँदैन भनेर त्यत्तिकै चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ भयभरको पैसा सबै लगानी गर्न थाल्यो, के को विपत्ति आउँछ, यस्तै हो दुनियाँ, कहिले विपत्ति नै आउँदैन भनेर इन्सुरेन्स कम्पनी अगाडि बढिरहेको थियो। लास्टमा झ्यापझुप्पै प्राकृतिक विपत्तिहरू आएर ठुलो मात्रामा इन्सुरेन्स कम्पनीमा क्लेम पर्यो, दाबी गरे, मैले बिमा गरेको थियो त, लु तले म पैसा आपत पर्यो त अब भन्दै इन्सुरेन्स कम्पनीमा आयो भने त्यो अवस्थामा त इन्सुरेन्स कम्पनीले दिन सकेन भने त इन्सुरेन्स कम्पनी त टाट पल्टिन्छ। त्यही भएर हेर्नु त, हो यो टेक्निकल रिजर्भ भनेको तत्काल क्या, तत्काल इन्सुरेन्स कम्पनीले दिनुपर्ने किसिमको, तत्काल इन्सुरेन्स कम्पनीमा दाबी पर्ने किसिमको, तत्काल इन्सुरेन्स कम्पनीले कति पैसा दिनुपर्ने छ त, दिनुपर्ने अवस्थामा छ त, त्यसलाई नि के भनिन्छ, टेक्निकल रिजर्भ भनेर भनिन्छ ल। आउटस्ट्यान्डिङ क्लेम रिजर्भहरूको कुरा, क्याटास्ट्रोफी रिजर्भहरूको कुरा हामीहरूको यो टेक्निकल रिजर्भभित्र पर्ने रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल। यसरी प्राय हामीहरूलाई दिएकै पनि हुन्छ। अब बुकको क्वेसन तपाईँहरूले गर्नुभयो भने त त्यहाँ त हामीहरूले केही पोइन्टको बारेमा डिस्कस पनि गरेका थियौँ। अब अर्को छ हामीहरूको मार्केट भ्यालु रेसियो। अब यो जुन छ नि liquid assets to technical reserve ratio, यो के हुनुपर्छ त 100% भन्दा ज्यादा हुनुपर्छ है त ल। यो के हुनुपर्छ त 100% भन्दा ज्यादा भयो भने मात्रै लिक्विडिटी राम्रो पोजिसनमा छ भन्ने अर्थ लाग्छ, नत्र भने राम्रो छैन, यसको पर्फर्मेन्स राम्रो छैन। भोलिका दिनमा गएर यो आकस्मिक रूपमा उत्पन्न हुने दुर्घटनाहरूको पैसा भुक्तानी गर्न नसक्ने अवस्थामा यो इन्सुरेन्स कम्पनी छ भन्ने अर्थ लाग्छ है त ल। यसरी हामीहरूले गर्नुपर्ने हुन्छ। यो 100% भन्दा ज्यादा आउनु पर्यो भन्नुको मतलब 1 भन्दा धेरै आउनु पर्यो भन्न खोजेको। अब मार्केट भ्यालु रेसियो भनेको यो प्राइस अर्निङ रेसियो, यो त मैले के भनिराख्नु र पुरै मैले भन्दाखेरि बेजोती फिल हुन्छ होला तपाईहरुलाई नि। मार्केट यो प्राइस अर्निङ रेसियो, यो प्राइस अर्निङ रेसियो भनेको मार्केट प्राइस पर सेयरका पनि अर्निङ पर सेयर हुन्छ। अनि market to book value ratio भनेको प्राइस अर्निङ रेसियो, प्राइस भनेको मार्केट प्राइस पर सेयरका पनि earning per share, market to book value ratio भनेको मार्केट प्राइस पर सेयरका पनि बुक भ्यालु पर सेयर भन्ने हुन्छ। यसरी हामीहरूले हेर्नु त यो इन्सुरेन्स कम्पनीहरूको जुन फर्मुलाको पाटोहरू छ हो यसलाई हामीहरू यसरी डिस्कस गर्न सक्छौँ र यसलाई अलिकति लेस इम्पोर्टेन्टमा राख्दाखेरि हुन्छ। तर लेस इम्पोर्टेन्टको मतलब तपाईहरुले हेर्दै नहेर्ने भन्ने कुरा चाहिँ फेरि पनि रहँदैन, अलिअलि चाहिँ तपाईहरुले फोकस गर्नुपर्ने हुन्छ है त यो कुराहरूलाई पनि भन्दै ल आजको क्लासमा हामीहरूले यति नै गऱ्यौँ र आगामी आउने क्लासमा हामीहरू यो इन्सुरेन्स कम्पनीसँग जोडिएका अब बुकमा दिएका क्वेसनहरू त हामीहरूले गरिसकेकै छौँ, ओल्ड is गोल्डमा दिएका न्युमेरिकल प्रब्लमहरूको बारेमा डिस्कस गर्नेछौँ। तपाईँहरूले यो फर्मुलालाई कापीमा पनि सम्भव भएसम्म उतारेर राख्नुहोला।